नमस्ते डियर स्टुडेन्ट्स, आजको यस भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको यो भिडियोमा म हजुरलाई जति पनि क्वेसन सल्भ गराउला, हजुरको फाइनल एक्जामको बोर्डमा त्यही त्यही क्वेसनहरू मिल्नेछन् है। हजुरले चाहिँ त्यही भएर यो भिडियोलाई अन्त्यसम्म स्किप नगरिकन हेरिदिनु होला। हजुरले आजको यो भिडियोलाई राम्ररी हेर्नुभयो भने हजुर 100% पास त हुनुहुन्छ नै, अनि मस्तले ए प्लस पनि निकाल्न सक्नुहुन्छ। सो हजुरले यो भिडियोलाई चाहिँ राम्रोसँग भिडियोलाई लाइक गरी, कमेन्ट गरी, च्यानललाई सब्सक्राइब गरी हेरिदिनु होला र कपी पेन पनि सँगै राख्नु होला। म केही हजुरलाई टिप्स दिनेछु, केही ट्रिक्स बताउनेछु, केही सर्ट ट्रिक्सहरू पनि बताउनेछु। सो हजुरले चाहिँ भिडियोलाई चाहिँ राम्ररी वाच गर्नुहोला। र सुरुमा यो क्वेसन नम्बर 1 मा जाउँ। यही पेपरको सोल्युसन हजुरले अलरेडी पाइसक्नुभयो होला च्यानलमा, त्यो इङ्ग्लिस मिडियमको लागि थियो। हजुर नेपाली मिडियमको बच्चा हो भनेपछि हजुर ढुक्कसँग आजको यो भिडियोलाई हेर्नुहोस्, हजुरले चाहिँ मजाले सबै कुराहरू बुझ्नुहुन्छ। ममा विश्वास गर्नुहोस्, हजुरले पक्कै बुझ्नुहुन्छ। क्वेसन नम्बर 1, दुईवटा समूहहरू ए र बीलाई तल प्रस्तुत गरिएको छ भनेको छ। हेर्नु है, यहाँ ए समूह छ, 2,3 सदस्य, तीन, दुई र तीनवटा दुई र तीन सदस्य रहेछन्। अनि बी समूह रहेछ, त्यसमा चाहिँ 1, 3 र 5 सदस्य छन्। यो तीनवटा सदस्य रहेका छन्। क्वेसन नम्बर एमा समूह ए र बीलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब कति सजिलो क्वेसन हेर्नुहोस् है। पहिला त मैले यो ए समूह र बी समूहलाई लेखेँ, अनि यसपछि भेनचित्र बनाउँदाखेरि के ध्यान दिने भन्दाखेरि यो दुईटा समूहमा केही साझा छ कि छैन। हो, यहाँ त साझा छ। हेर्नुहोस् त, यहाँ पनि 3, यसमा पनि 3, ए समूहमा पनि 3 छ, बी समूहमा पनि 3 छ, दुइटैमा 3 भएको कारण चाहिँ यो दुईटा के भयो त, खप्टिएका समूह भए। खप्टिएका समूह भनेको यस्तो प्रकारको, यस्तो समूहलाई खप्टिएको समूह भनिन्छ, जसमा चाहिँ साझा सदस्यहरू हुन्छ। हो, त्यही भएर यसमा साझा सदस्य छ, त्यही भएर हामीले यसलाई खप्टिएको समूह बनाउने। अनि अब जुन साझा सदस्य थियो यो 3, यो 3लाई चाहिँ बिचमा लेख्ने है त। अब ए समूहभित्र 2 र 3 आउनुपर्ने हो, 3 त आइसकेको होला, 2 बाँकी होला, त्यो 2लाई यहाँ लेख्नु होला। त्यसै बी समूहभित्र पनि 3 त आइसकेको होला, 3 त आइसकेको होला, 1 र 5 आउन बाँकी होला, 1 र 5ले यता लेख्नु होला है, बुझ्नुभयो होला। क्वेसन नम्बर बीमा हामीलाई चाहिँ समूह एबाट बन्ने सबै उपसमूह लेख्नुहोस् भनेको छ। उपसमूहहरू लेख्ने, समूह एबाट बन्ने सबै उपसमूहहरूलाई लेखिदिने। हेर्नुहोस् त, समूह ए भनेको यो 2 र 3 सदस्यहरू भएको समूह हो, 2 र 3 सदस्य। अब यो दुईटा सदस्यबाट कतिवटा उपसमूह बनाउन सकिन्छ? यो समूह एबाट बन्ने सबै उपसमूहहरू लेखे। अब यसमा त एउटा त खाली उपसमूह बनाउन सकियो है, खाली समूह। त्यसपछि एउटा 2 मात्र भएको, अर्को 3लाई मात्र राखेर अर्को लास्ट 2 र 3 दुइटै भएको हामीले उपसमूह बनाउन सक्यौँ। समूह एबाट चाहिँ यो चारवटा उपसमूह बनाउन सकिन्छ। त्यसपछि क्वेसन नम्बर सी सबभन्दा मोस्ट इम्पोर्टेन्ट अनि मोस्ट रिपिटेड क्वेसन हजुरको इक्जामको लागि है, सबभन्दा बढी सोधिन्छ यो क्वेसन। समूह बी को अनुपयुक्त उपसमूह लेख्नुहोस्। कहिले ए को भन्छ, कहिले बी को भन्छ, अहिले बी को भनेको छ। समूह बी को अनुपयुक्त उपसमूह, अनुपयुक्त उपसमूह भन्ने बित्तिकै, अनुपयुक्त शब्द आउने बित्तिकै के बुझ्नुहोस् भन्दाखेरि यो सबैलाई चाहिँ लेखिदिने हो। अनुपयुक्त उपसमूह भनेको यो सबै सदस्यहरूलाई चाहिँ फेरि एकचोटि लेखिदिने। अनुपयुक्त उपसमूहमा के के सदस्यहरूलाई राख्ने भनेर सोच्नु पर्दैन, सबै सदस्यहरूलाई लेखिदिने। हेर्नुहोस् त, समूह बी को अनुपयुक्त उपसमूह 1, 3, 5 हो भनेको यो समूहलाई हामीले अनुपयुक्त उपसमूह भन्छौँ, जसमा चाहिँ सबै सदस्यहरू आउँछन्। यसमा 1, 3, 5 थिए, यो समूहमा पनि 1, 3, 5 छन्। हो, यही अनुपयुक्त भनेको सबै सदस्यहरू भएको, यो लेख्नुपर्छ, एकदमै सजिलो छ है। ल, समूह ए को भनेको भए, समूह ए को भनेको भए हामीले यो समूहलाई लेख्थ्यौँ है, 2 र 3 लेख्थ्यौँ है। यो ठाउँमा चाहिँ कोष्ठभित्र हामीले 2, 3 लेख्थ्यौँ, ठिक छ, सबै सदस्यहरू भएको समूहलाई लेख्ने। त्यसपछि क्वेसन नम्बर 2, अनि यो पनि धेरै आउने क्वेसन हो, एकदमै सजिलो पनि छ, हजुरलाई म मजाले बुझाउँछु। एकजना पसलेले रु 30,000 अङ्कित मूल्य राखिएको एउटा सेट मोबाइल, एक सेट मोबाइल 20% छुट दिएर बेच्दा रु 2,000 नाफा हुन्छ। हेर्नुहोस् है, एउटा पसलेले चाहिँ एउटा मोबाइलको अङ्कित मूल्य 30,000 तोक्या रहेछ है, त्यसमा चाहिँ 20% छुट दिन्छ, छुट दिएर पनि उसलाई 2,000 नाफा हुन्छ, छुट दिए पनि नाफा भइरहेछ है। भनेपछि अब हेर्नुहोस्, मोबाइलको अङ्कित मूल्य हामीले थाहा पाए 30,000, छुट 20% दिइरहेछ है त, छुट प्रतिशत भनेको 20%, नाफा कति भइरहेछ उसलाई 2,000 भइरहेछ होइन। यो क्वेसनबाटै लेखेको हो। क्वेसन नम्बर ए हेर्नुहोस्, यदि अङ्कित मूल्य, यो धेरै सोधिन्छ यो क्वेसन भनेको यो फर्मुला लेख्ने क्वेसन हो। यदि अङ्कित मूल्य एमपी, विक्रय मूल्य एसपी र छुट, अब यहाँ छुट डी भए एमपी, एसपी र डी को सम्बन्ध लेख्नुहोस्। अङ्कित मूल्यलाई एमपी भन्ने, विक्रय मूल्यलाई एसपी, छुटलाई डी भनेपछि एमपी, एसपी र डी को सम्बन्ध लेख्नुहोस् भनेको छ। अब हेर्नुहोस् त, अब हामीले यहाँ चाहिँ एमपी, एसपी र डी को सम्बन्ध भनेको यो तीनवटा मध्ये एउटाको सूत्र लेखिने हो। अब यसमा चाहिँ मैले डी को सूत्र लेखेँ भनेको छुटको सूत्र लेखेँ। छुट भनेको अङ्कित मूल्य माइनस विक्रय मूल्य हो नि त, अमु माइनस बिमु हो नि त छुट भनेको त। त्यही भएर छुटको कोष्ठभित्र डी लेखिदिएँ, अङ्कित मूल्य एमपी माइनस विक्रय मूल्य एसपी। यो खालि सूत्र लेखेको, हजुरले याद गरेर लेखिदिनु होला है यस्तो क्वेसन आयो भने। क्वेसन नम्बर बी चाहिँ मेन बुझ्ने क्वेसन हो। क्वेसन नम्बर बीमा उक्त मोबाइलको विक्रय मूल्य पत्ता लगाउनुहोस् भनेको बिमो पत्ता लगाउनु छ। अब यहाँ चाहिँ हामीलाई चाहिँ के भएको छ भन्दाखेरि हेर्नुहोस् है, बिमो पत्ता लगाउनुको लागि पहिला त यहाँ छुट दिएको छ हैन, 30,000 रुपियाँ मोबाइलको भन्यो भने हजुर चाहिँ पसलमा जानुभयो अनि पसलमा गइसकेपछि चाहिँ साउजी यो मोबाइल कतिको हो भन्दाखेरि साउजीले भन्यो 30,000 को हो भन्यो। त्यसपछि चाहिँ 30,000 को भनिसकेपछि चाहिँ केही छुट मिल्ला भनेपछि हजुरलाई चाहिँ उसले चाहिँ 20% छुट दिन्छु यसमा भन्यो। भनेपछि 20% छुट दिइसकेपछि 30,000मा त बेच्दैन, अलिकति कममा बेच्छ भनेको कतिमा बेच्छ त? त्यसको लागि पहिला छुट कति दिन्छ, मानव छुट 2,000 दिन्छ भने 30,000मा 2,000 छुट हो भनेपछि 28,000मा बेच्ला। त्यसको लागि त पहिला त हामीले कति छुट हो त्यो निकाल्नु पर्ने रहेछ। त्यही भएर पहिला छुट निकालौँ। छुट निकाल्नुको लागि छुटको सूत्र अमुको छुट प्रतिशत सूत्र लगाउँ है। अमुको छुट प्रतिशत यो सूत्र हो, हजुरले याद गरिदिनु होला। अब अमु भनेको यहाँ अङ्कित मूल्य, अङ्कित मूल्य भनेको 30,000, को भनेको गुणा, को ठाउँमा गुणा लेख्नु होला है। छुट प्रतिशत भनेको 20%, 30,000 को 30,000 गुणाको गुणा, छुट प्रतिशतलाई अब हेर्नुहोस् 20 थियो, 20 को 20 लेखेँ, प्रतिशतले हटाउनुको लागि के गर्ने, 100ले भाग गर्ने। अब योलाई चाहिँ हजुरले हिसाब गर्नुभयो भने 6,000 पाउनुहुन्छ। क्यालकुलेटरमा यहाँ टाइप गर्नु होला अनि बराबर थिचेपछि हजुरले 6,000 पाउनुहुन्छ। अब हेर्नुहोस् है, 30,000मा 6,000 छुट हो, कति तिर्नु पर्यो त? 24,000। त्यो कसरी आउँछ त? 30,000मा 6,000 घटाएर, 30,000 भनेको अङ्कित मूल्य, अङ्कित मूल्यमा के घटाउने? 6,000 भनेको छुट घटाउने, अङ्कित मूल्य माइनस छुट भनेको त विक्रय मूल्य रहेछ। हजुरले फर्मुला पनि यसरी बनाउन सक्नुहुन्छ। त्यही भएर फेरि विक्रय मूल्य भनेको अङ्कित मूल्य माइनस छुट लेखेँ, सूत्र लेखेँ है। सूत्रको नम्बर पाइन्छ, लेख्नु होला हजुरले, इक्जाममा मार्क्स पाइन्छ है, यसको फर्मुला छोड्ने होइन। अनि अङ्कित मूल्य भनेको 30,000 हो, माइनस छुट कति मिल्दैछ? 6,000 मिल्दैछ। 30,000मा 6,000 घटाएपछि 24,000 भनेको 24,000 रुपियाँ चाहिँ के रहेछ त? विक्रय मूल्य रहेछ। मोबाइल कतिमा बिक्री हुन्छ अब? 24,000मा बिक्री हुन्छ अथवा बिक्री भएको रहेछ। त्यसपछि क्वेसन नम्बर सीमा सो मोबाइलको क्रय मूल्य पत्ता लगाउनुहोस् भनेको छ। अब क्रम पत्ता लगाउनुको लागि, मोबाइलको क्रम पत्ता लगाउनुको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि सूत्र लगाउनु पर्यो। पहिला त मोबाइलको क्रम भनेको बिमो माइनस नाफा, बिमोमा के गरिदिने? नाफा घटाइदिने होइन। 2,000 नाफा भएको भन्यो होइन, 24,000मा बेच्दा पनि 2,000 नाफा भयो भन्यो, कतिमा किनेको होला? 22,000मा किनेको होला। त्यही भएर यता बिमो भनेको 22,000, बिमो भनेको 24,000, नाफा भनेको 2,000, 24मा 2,000 घटाउँदाखेरि 22,000 चाहिँ उसको के भयो त? मोबाइलको क्रम भयो। त्यसपछि क्वेसन नम्बर डीमा पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिइकन कतिवटा मोबाइल बेच्नु पर्ला? अब छुट दिने होइन, हजुरले पसलमा जानुभयो, हजुरलाई पसलमा जाँदाखेरि पसलेले कति हो मोबाइलको भन्दाखेरि 30,000 हो मोबाइलको भन्यो, मोबाइललाई 30,000 पर्छ भन्नुभयो मोबाइलमा है, उसले मोबाइल किन्न चाहनुहुन्छ भने 30,000 दिनुहोस् भन्यो। छुट केही मिल्छ? केही पनि मिल्दैन, छुट दिँदैनौ भन्यो पसलेले। भनेपछि त अब 30,000को मोबाइल 30,000मै बेच्छ हामीलाई हो, त्यस्तो क्वेसन छ। अब त्यस्तो बेला चाहिँ अब प्रत्येक मोबाइलमा कति नाफा होला, अब 48,000 नाफा कमाउनुको लागि कतिवटा मोबाइल बेच्नु पर्ला, त्यसको क्वेसन छ। कति सजिलो क्वेसन छ, म मजाले बुझाउँछु होइन है। पसलेले छुट नदिइकन मोबाइल बेच्दा छुट नदियो भने जुन अङ्कित मूल्य छ 30,000 रुपियाँ, त्यही विक्रय मूल्य हुन्छ, किनकि छुट दिँदैन। पसलमा जाँदाखेरि भन्छ मोबाइलको कति हो भन्दाखेरि 30,000 भन्छ, छुट केही मिल्छ? मिल्दैन छुट। भनेपछि त 30,000 भनेको हामीलाई थियो, 30,000मै हामीलाई बेच्छपछि उसले भनेपछि विक्रय मूल्य 30,000 नै भयो। अब नाफा कति हुन्छ त्यो बेला? 30,000मा, 24,000मा बेच्दाखेरि त 2,000 नाफा भइरहेछ, 22,000मा किनेको 24,000मा बेच्दाखेरि 2,000 नाफा। अब 22,000मा किनेको मोबाइललाई 30,000मा बेच्दाखेरि कति नाफा होला त्यो? हामीलाई त 30,000मा बेच्ने होले। सो एउटा मोबाइलमा प्राप्त नाफा, कति नाफा हुन्छ उसलाई चाहिँ अब बिमो माइनस क्रमो नाफाको सूत्र, त्यो लगाउँदाखेरि बिमो भनेको यो 30,000 राख्नु होला है त, 30,000मा बेच्ने हो नि त हामीलाई त्यो बेला। 30,000 माइनस क्रमो भनेको 22,000 भनेको 8,000 नाफा। 22,000मा मोबाइल किनेको थियो, 30,000मा बेचिरहेको छ भने 8,000 नाफा हुन्छ त्यो बेला हामीलाई होइन। जम्मा कतिवटा मोबाइल बेच्नुपर्छ? एउटा मोबाइलमा पो 8,000 नाफा, हामीलाई 48,000 नाफा कमाउनु छ भने कति मोबाइल बेच्नु पर्ला त? जम्मा बेच्नुपर्ने मोबाइल बराबर अब यहाँ जम्मा नाफा बाई एउटा मोबाइलमा प्राप्त नाफा भनेर यहाँनिर सूत्र भयो यसको है त। जम्मा नाफा भनेको चाहिँ 48,000, एउटा मोबाइलमा प्राप्त नाफा भनेको 8,000, 48,000लाई 8,000ले भाग गर्यो भने 6वटा मोबाइल भनेपछि देयरफोर पसलेले जम्मा रु 48,000 नाफा कमाउन छुट नदिइकन 6वटा मोबाइल बेच्नु पर्ला। छुट नदिएपछि हैन, 30,000 मै बेच्यो भने पनि उसले 6वटा मोबाइल चाहिँ बेच्नुपर्ने हुन्छ, सजिलो छ। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। हर्कले 5 वर्ष अघि है, हर्कले 5 वर्ष अघि बैंकबाट रु 2,50,000 ऋण लिएका थिए। यदि उनले रु 3,12,500 तिरेर सो ऋण चुक्ता गरे भने, अब हर्कले 5 वर्ष अगाडि भनेपछि हामीलाई के के थाहा हुँदैछ त्यो लेख्दै जाने है, सजिलो सजिलो हुन्छ हामीलाई चाहिँ। सुरुमा त यहाँ 5 वर्ष भनेको के भयो त, समय भयो, त्यही भएर यहाँ समयको ठाउँमा 5 वर्ष, ठिक छ। त्यसपछि बैंकबाट यति ऋण लिएका थिए, यो के हो त, ऋण लिनेवाला जुन रकम हुन्छ त्यसलाई त हामीले सावा मूलधन भन्ने गर्छौँ नि त, त्यही भएर यहाँ सावा भनेको पी भनेको 2,50,000। त्यसपछि यति रकम तिरेर हिसाब क्लियर गर्यो, ऋण चुक्ता मतलब हिसाब क्लियर गर्नुको लागि उसलाई चाहिँ 3,12,500 तिर्नु पर्यो, सबै रकमलाई मिलाएर उसले 3,12,500 तिरेको रहेछ। यो भनेको त मिश्रधन हो, मिश्रधन भनेको 3,12,500, मिश्रधन ए भनेको यति भयो। क्वेसन नम्बर एमा पीलाई I, T र आर को रूपमा लेख्नुहोस् जहाँ सङ्केतहरूका आफ्नै प्रचलित अर्थ छन्। अब हामीले चाहिँ पीलाई I, T र आर को रूपमा लेखिदिने हैन, भनेपछि पी को सूत्र लेख्ने हो। पी को सूत्र भनेको I into 100 upon TR भनेको छ। अब यसको मतलब लेख्नु पर्दैन, सबैलाई थाहा छ। अब पी भनेको लेख्दा पनि केही फरक परेन, यता छेउमा लेख्दा पनि हुन्छ। पी भनेको सावा हो, आई भनेको ब्याज हो, टी भनेको समय हो, आर भनेको ब्याज दर हो, लेख्दा पनि हुन्छ, फरक परेन। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा जाउँ। क्वेसन नम्बर एमा सूत्र सोध्छ, एकदमै धेरै प्रचलित सूत्र हो यो, हजुरलाई थाहा हुनुपर्ने हो, यो याद गर्नु होला है। त्यसपछि क्वेसन नम्बर बीमा 5 वर्षको जम्मा ब्याज कति तिरे होला नि त, ब्याजै ब्याज कति तिरे होला त, 5 वर्षको जम्मा ब्याज निकाल्नु पर्ने छ हामीले। त्यही भएर 5 वर्षको जम्मा ब्याज निकाल्नको लागि हामीले के गर्ने भन्दाखेरि यो क्वेसनमा के गर्ने भन्दाखेरि हेर्नु है, ब्याजको सूत्र त फेरि हजुरले भन्नु होला पिटिआर बाई 100 होइन सर, हो पिटिआर बाई 100 हो नि, किन नहुनु, तर पी थाहा छ, थाहा छ, टाइम थाहा छ, थाहा छ, आर थाहा छ, आर त थाहा छैन, अनि यो सूत्रबाट त बन्दैन हैन, केही अरू सूत्र लगाउनु पर्ला। अब अरू सूत्र लगाउँदाखेरि चाहिँ अर्को सूत्र भनेको यो मिश्रधन ए बराबर हुन्छ, मिश्रधन ए बराबर पी प्लस I हुन्छ सूत्र। यो सूत्रमा पनि त यो हामीलाई चाहिँ के निकाल्नु पर्ने हो, ब्याज निकाल्नु पर्ने यो छ। भनेपछि यो निकाल्नको लागि यसमा यो घटाइ त भइहाल्यो, किनकि यो ए भनेको पनि थाहा छ, पी भनेको पनि त थाहा छ, भनेपछि योलाई उता लगेर घटाइदिने। त्यही भएर आई भनेको चाहिँ यो ए, यो उता गएर माइनस पी भयो है, त्यही भएर यो सूत्र लगाएको। ए भनेको 3,12,500 माइनस पी भनेको 2,50,000, त्यसपछि एमा पी घटाउने भनेको यसमा यो घटाउँदाखेरि 62,500 आयो 5 वर्षको जम्मा ब्याज। तुलना गर भनेको रहेछ। ल हेर्नुहोस् है, सी नम्बरमा ब्याज र सावाको तुलना गर्नुहोस्, ब्याज र सावालाई तुलना गर्ने, तुलना ब्याज सावा। यहाँ क्वेसनले पहिला ब्याज भन्यो भने माथि ब्याज लेख्नु होला, अनि सावा भनेपछि त्यही भएर तल सावा लेख्नु होला है। धेरै विद्यार्थीले सानोलाई माथि लेख्ने कि ठुलोलाई माथि लेख्ने भनेर क्वेसन गर्छ, सानो ठुलोलाई होइन माथि लेख्ने, जुन पहिला आयो त्यो माथि, त्यसपछि आउने तल, ठिक छ। अनि अब आन्सरसँग म्याच हुन्छ। यता आन्सर छँदैछ, आन्सरै आन्सरले त हुँदैन नि केही पनि, बुझ्नु पऱ्यो नि त। आन्सरै आन्सर त हजुरले आन्सरै भन्यो भने कसरी सल्भ गर्ने त्यो त थाहा हुनु पऱ्यो। त्यही भएर मैले यहाँ सोल्युसन गर्दैछु, हजुरले आन्सर हेर्दा पनि हुन्छ, सबै करेक्ट छ है। एउटा आन्सर मिस्टेक छ यो पेपरमै, एउटा आन्सर मिस्टेक छ यो छेउमा, एउटा आन्सर कुनै ठाउँमा अर्को साइडमा मिस्टेक छ, म सम्झाउँला हजुरलाई कुन ठाउँमा मिस्टेक छ। यो यसमा मिस्टेक छ, मेरो मिस्टेक छैन, यसको मिस्टेक छ है, म त्यहाँ भनौँला हजुरलाई, हजुरसँग यो पेपर छ भने पनि। ल यसमा यो हेर्नु है, ब्याज र सावाको तुलना गर भनेको थियो। ब्याज भनेको हाम्रो कति छ ब्याज, यो 62,500 छ, 62,500। सावा भनेको चाहिँ 2,50,000, सावाको ठाउँमा 2,50,000। अब यसलाई चाहिँ यो 62,500 को 2,50,000मा यसको भाग यसमा 4 चोटि जान्छ हैन, यसको भाग यसमा 4 चोटि जान्छ, माथि केही नभएपछि 1, त्यही भएर 1/4 यता आयो। 1/4लाई 1:4 लेखिदिने है, तुलना गर्नु भने त्यो अनुपातमा लेखिदिने। ल क्वेसन नम्बर यसपछि हाम्रो 4, क्वेसन नम्बर 4 मा वैज्ञानिक सङ्केतमा भएको सङ्ख्या 3.45 गुणा 10 का पावरमा 4लाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस् भनेको छ। अब दशमलव सङ्ख्यामा लेख्नु छ। यो क्वेसन त हामीले अघिल्लो पेपरहरूमा पनि सोलुसन गरिसकेका छौँ, हजुरलाई थाहा नै छ। ल त्यसको लागि त पहिला त यो क्वेसनलाई चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। यसलाई मैले लेखेको छु, यता छ। पहिला लेखिसकेपछि योलाई चाहिँ मैले सेम राखेँ, गुणा 10 का पावरमा 4 भनेको चाहिँ हैन 10,000 हो हैन, 10 का पावरमा 4 भनेको 10,000। हजुरलाई आउँदैन भनेपछि हजुरले टक्क क्यालकुलेटरमा यसरी लेख्नु होला। 10 का यस 10 को पावरमा कति लेखिदिने, 4 लेखिदिने, बराबर थिचेपछि यो 10,000 आइहाल्छ है। त्यो 10,000 लेख्ने, अथवा हजुरले यसरी बुझ्दा पनि हुन्छ, एक लेख्ने, जिरो कतिवटा लेख्ने भन्दाखेरि चारवटा हैन, जिरो कतिवटा चारवटा, 1 2 3 चारवटा जिरो, ठिक छ। 10को स्क्वायर भनेको अब भनेपछि एक लेख्ने, जिरो कतिवटा लेख्ने दुईवटा, एक दुईवटा, यसरी बुझ्दा हुन्छ है। ल अब यसपछि चाहिँ यो अब 10,000लाई चाहिँ योसँग गुणन गर्दाखेरि यति आइहाल्छ हैन, 34,500 आउँछ। हजुरले फेरि यसलाई गुणन गर्दा पनि हुन्छ, यो 10,000 यो जुन आन्सर छ हाम्रो योसँग यसको गुणन गर्दा हुन्छ। ल हेर्नुहोस् 3.45लाई 10,000सँग गुणन गर्यो भने हेर्नुहोस् 34,500 आउँछ। हजुरले क्यालकुलेटर प्रयोग गर्न सक्नुहुन्छ, यसमा केही फरक परेन। ल यति चाहिँ हाम्रो यसको यो वैज्ञानिक सङ्केतमा भएको सङ्ख्यालाई हामीले दशमलव सङ्ख्यामा रूपान्तरण गऱ्यौँ। त्यसपछि क्वेसन नम्बर बी, जुन एकदमै सजिलो क्वेसन प्लस धेरै आउने क्वेसन हो। ल क्वेसन नम्बर बीमा चाहिँ यदि 16 जना कामदारले कुनै काम 25 दिनमा गर्न सक्छन् भने 16 जनाले 25 दिन लगाउँछन् एउटा काम गर्न है, एउटा काम छ त्यो कामलाई चाहिँ 16 जनाले काम गर्यो भने कति दिन लगाउने रहेछन् त 25 दिन लगाउँछन् भने कतिजना कामदारले सो काम 20 दिनमा सक्लान्। अब 25 दिन लगाउनु भएन, 20 दिनमा सकाउनु पर्यो भने 5 दिन छिटो सकाउनु पर्यो। अनि यो यतिले त 25 लगाउने हुन् भने कामदारलाई थप्नु पर्ने हुन्छ। यसमा कामदार बढायो भने काम छिटो फिनिस हुन्छ हैन, त्यही भएर चाहिँ यसमा चाहिँ कामदारको सङ्ख्या बढी आउनु पर्यो आन्सरमा, त्यही भएर यहाँ त 20 आएको छ। हेर्नुहोस् है यसलाई चाहिँ कसरी गर्ने त, यसको लागि पहिला त कामदारको सङ्ख्या लेखेँ अनि दिन लेखेँ, टेबलबाट बनाउँदाखेरि हजुरलाई सजिलो हुन्छ। कामदारको सङ्ख्या 16, दिन कति त 25, किनकि 16 जनाले 25 दिन लगाउँछन्। त्यसपछि कति कामदारले चाहिँ 20 दिनमा सक्लान् भनेको हो, अब मानौ एक्स भयो है त, एक्स मानौ भने एक्स जनाले चाहिँ 20 दिनमा सक्लान्। अब यो चाहिँ अब कामदारको सङ्ख्या र दिन बिच त अप्रत्यक्ष सम्बन्ध हुन्छ, किनकि जति धेरै कामदार त्यति धेरै कम दिन, त्यति थोरै कम दिन लाग्छ हैन, त्यति कम लाग्छ दिन भनेको मानौ एउटा काम गर्नु छ, एकजनाले काम गर्यो भने त धेरै दिन लाग्ला, एकजनाको ठाउँमा 50 जनालाई काम गर्न लगाइदियो। मानौ कुनै हजुरको स्कुलको फिल्ड छ, स्कुलको फिल्डमा के गर्नु छ, ल स्कुलको फिल्डलाई सफा गर्नु छ, एकजनाले काम गर्यो भने त 2-3 घन्टा लगाउला हैन, त्यसको ठाउँमा त 100 जनाले काम गर्यो भनिदियो, स्कुलको फिल्ड जिम्मेवारी, स्कुलको फिल्ड सफा गर्ने जिम्मेवारी 100 जनालाई दिइदियो भने त 10 मिनटमै 5 मिनटमै फिनिस होला त 100 जनाले काम गर्दाखेरि त। भनेपछि यहाँ के भइरहेछ भन्दाखेरि कामदारको सङ्ख्यालाई बढायो, एकजनाले त धेरै 2-3 घन्टा लगाइरहेको थियो, समय धेरै लाग्दै थियो, 2-3 घन्टा लाग्दै थियो, तर हामीले चाहिँ एकजनाको ठाउँमा 100 जनालाई लगाइदियौँ, कामदारलाई बढाइदियौँ भने 5-10 मिनटमै सकिन्छ। भनेपछि टाइम त कम भयो नि, कामदारलाई बढाउँदाखेरि टाइम घट्यो, त्यही भएर यहाँ अप्रत्यक्ष विचरण भयो। त्यही भएर यसलाई चाहिँ हामीले तलबाट माथि लेख्दैछौँ भने यसलाई माथिबाट तल लेख्नु पऱ्यो, भने यसलाई चाहिँ एक्सलाई माथि लेख्ने, 16लाई तल भनेपछि यसलाई चाहिँ फेरि यसलाई पनि माथि होइन, यसलाई यसलाई 25लाई माथि 20लाई तल लेख्ने। त्यसपछि एक्सको एक्स यो भागमा भएको 16लाई उता लगेर गुणा 16 गर्ने, 25/20 गुणा 16 गर्दाखेरि 20 आउँछ। भनेपछि 20 जना कामदारले सो काम 20 दिनमा गर्न सक्लान् भनेर लेख्ने। फुल मार्क्स आउँछ है, यति गर्दा नि हुन्छ, योबाट बनाउँदाखेरि फुल मार्क्स आउँछ, चिन्ता नगर्नुहोस्, यसबाट बनाउँदा नै हुन्छ, अर्को तरिकाबाट बनाउँदा हुन्छ, त्यसमा अलिक भाषाले बढी लेख्नुपर्ने हुन्छ। ल त्यसपछि क्वेसन नम्बर सीमा 0.24 को यो बारलाई चाहिँ भिन्नमा बदल्नुहोस् भनेको छ। भिन्नमा बदल्ने क्वेसन आयो। अब भिन्नमा बदल्नको लागि मानौ एक्स बराबर यो छ भनेर मानिदिए, ठिक छ। एक्सको एक्स बराबरको बराबर, जिरोको जिरो, पोइन्टको पोइन्ट। अब हेर्नुहोस् 24 को माथि बार भनेको 24 24 24 24 24 लगातार आउँदै गर्ने हो, यो कहिले पनि रोकिँदैन। भनेको 24 को बार मतलब लगातार 24 आइरहेछ, कहिले काहीँ आउँछ नि आन्सरमा 3 3 3 3 आउँछ, जस्तै 1.33333333 भनेर आन्सरै आउँछ, क्यालकुलेटरभरि, क्यालकुलेटरको स्क्रिनभरि 1.3333 आउँछ, आउँदैन? आउँछ नि। ल म एउटा हजुरलाई इक्जाम्पल दिन्छु है, जस्तै यस्तोमा हेर्नुहोस् है, 100 डिभाइड बाई 3 गर्दाखेरि 33.33333333, यो यति मात्र होइन अझै आउँछन् 3, भनेको यो कहिले पनि फिनिस हुँदैन भाग गर्दाखेरि, हो यो अनन्तसम्म जान्छ। यहाँ पनि त्यस्तै हो, 24 24 24 24 24 आउने हुन् है बारको मतलब। ल त्यसपछि यसलाई चाहिँ यति लेखेपछि डट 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 गर्ने, किनकि अझै 24 24 मैले त दुईचोटि 24 लेखेँ, अझै आउने 24 24 24, त्यही भएर डट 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 गरेर यसले समीकरण ए भने, समीकरण एलाई 100ले गुणन गर्दा अब यो समीकरणलाई 100ले गुणन गर्ने, अब 100 इन्टु एक्स 100 एक्स बराबर 100लाई अब योसँग गुणन गर्दाखेरि हजुरले अब अर्को तरिकाबाट पनि गर्दा हुन्छ। ल क्यालकुलेटरकै प्रयोग गरौँ अहिले है। ल यसरी 0.2424 क्यालकुलेटरको प्रयोग त गर्नु पर्दै पर्दैन, यसमा सजिलै छ, त्यो पनि हेरौँ अहिले क्यालकुलेटर प्रयोग गरेर हेरौँ। अब डट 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 लेख्नु भएन, अब योलाई चाहिँ 100ले गुणन गरौँ 100ले, यो गर्दाखेरि अब हेर्नुहोस् 24.24 आयो हैन। त्यही भएर यहाँ चाहिँ हामीले अब के लेखिदिनु पर्यो यसको ठाउँमा 24.24, त्यसपछि यहाँ डट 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 थियो, डट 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 लेखिदिने, ठिक छ। यसलाई समीकरण बी भनिदिने। अब फेरि हामीले समीकरण बीबाट समीकरण यसलाई घटाउन, अब घटाउनु पर्यो, यो समीकरणबाट यो समीकरणलाई घटाउने, 100मा एक्स घटाउने, 100मा एक्स घटाउँदाखेरि 99x बराबर, अनि यसमा पनि यो घटाउने, हेर्नुहोस् त पोइन्ट पछि दशमलव पछि दशमलव पछि 24 24 24 24 आउँछन्। यसमा पनि दशमलव पछि 24 24 24 24 24 आउने हुन्। डट डट डटको मतलब जति पनि 24 छन्, कति हजारौँ लाखौँ करोडौँ छन्, थाहै छैन कतिवटा छन्। भनेपछि 24 24 24 यहाँ पनि 24 24 24। अब पोइन्ट पछि सेम आयो, यहाँ पनि सेम आउँछन्। सेममा सेम घटाउँदाखेरि त 0 हुन्छ हैन, सेममा सेम घटाउँदाखेरि 0, 100मा 100 घटायो भने 0 हैन, एक्समा एक्स घटायो भने 0, 5मा 5 घटायो भने 0। त्यस्तै यहाँ पोइन्ट पछिको 24 24 24 24मा घटायो, 24 24 24 24 नै घटायो भने 0 आउँछ हो। त्यही भएर यता चाहिँ अब पोइन्ट पछि चाहिँ केही पनि नलेखेको। अनि पोइन्टको अगाडि हेर्दाखेरि दशमलवको अगाडि हेर्दाखेरि 24मा 0 घटाउने, 24मा 0 घटाउँदाखेरि 24 नै हुन्छ। एक्सको मान निकाल्ने हो भने यो 99लाई यतापट्टि ल्याएर भाग गर्नु पर्यो। एक्स लेखेँ, यो 24 छँदैछ, यता आएर 99 भाग गयो, त्यो भाग भयो। त्यसपछि चाहिँ यो एक्स, अब त्यसपछि 24लाई के लेख्न सक्छौँ, 8 इन्टु 3 लेख्न सक्छौँ, 8 3 24, 99, 99लाई के लेख्न सक्छौँ, 33 इन्टु 3 होइन, 33 तिया 99, 99। त्यसपछि चाहिँ 3ले 3 काटिदिउँ, 8/33 बच्यो होइन, 8/33। त्यसपछि चाहिँ एक्स भनेको त हामीले भनेको थियौँ, एक्स भनेको त 0.24 बार हो भनेको थियौँ, त्यही भएर एक्सको ठाउँमा 0.24 बार, यो जस्ताको त्यस्तै। यसलाई चाहिँ भिन्नमा रूपान्तरण गर भनेको थियो, भिन्नमा रूपान्तरण गरिहाल्यौँ है। ल यति थियो। त्यसपछि क्वेसन नम्बर 5, क्वेसन नम्बर 5मा चाहिँ आयताकार खेतको लम्बाइ चौडाइको तेब्बर छ। हेर्नुहोस् त लम्बाइ चाहिँ यो चौडाइको तेब्बर हो यो। अब यो यसमा केही जरुरत छैन अहिले, यसको लागि चित्र हेरेर बुझ्दा हुन्छ। हेर्नुहोस् एउटा आयताकार खेत छ जसको लम्बाइ चाहिँ 105 मिटर, चौडाइ चाहिँ 35 मिटर छ। त्यसको खेतको एउटा भित्रपट्टि के छ त, एउटा बगैँचा बनाएको छ हैन, वृत्ताकार बगैँचा छ, जसको यहाँ यो भनेको अर्धव्यास दिएको हो, अर्धव्यास चाहिँ 28 मिटर छ। त्यही लेखेको छ, सो खेतमा 28 मिटर अर्धव्यास भएको एउटा वृत्ताकार बगैँचा बनाइयो भनेको छ। त्यसपछि क्वेसन नम्बर एमा हामीलाई आयताकार खेतको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यो आयताकार खेतको क्षेत्रफल, योभन्दा पहिला त हामीले दिएको कुराहरूलाई लेखिहालौँ। आयताकार खेतको के के कुरा थाहा छ त? आयताकार खेतको एउटा लम्बाइ थाहा छ, एउटा चौडाइ थाहा छ। र लम्बाइ एल बराबर 105 मिटर, चौडाइ बी बराबर 35 मिटर। त्यसपछि यो एउटा यहाँ के छ त, बगैँचा पनि छ वृत्ताकार। त्यही भएर वृत्ताकार बगैँचाको के थाहा छ? अर्धव्यास थाहा छ। यो 28 भनेको अर्धव्यास हो। त्यही भएर वृत्ताकार बगैँचाको अर्धव्यास आर बराबर 28 मिटर। त्यसपछि क्वेसन नम्बर एमा चाहिँ हामीलाई आयताकार खेतको क्षेत्रफल, आयताकार खेतको क्षेत्रफल भनेको आयतको क्षेत्रफल, आयतको क्षेत्रफल भनेको हामीलाई थाहा नै छ, लम्बाइ गुणा चौडाइ एल इन्टु बी, आयतको क्षेत्रफल भनेको एल इन्टु बी। त्यही भएर आयताकार खेतको क्षेत्रफल पनि एल इन्टु बी, लम्बाइ भनेको 105 मिटर, चौडाइ भनेको 35 मिटर, यही मानहरूलाई लेखेको यहाँ। अब यो दुईटाले गुणन गर्दाखेरि 3675 मिटर स्क्वायर भयो। त्यसपछि क्वेसन नम्बर बीमा सो बगैँचा बाहेकको खेतको क्षेत्रफल। अब यसो छ, एउटा खेत छ रे, त्यसको बिचमा बगैँचा छ। हामीलाई अब यो बगैँचा बाहेक खेतको क्षेत्रफल भनेको यो वाला भागको क्षेत्रफल यति, यो चाहिँदैन, यो वाला एरिया चाहिँदैन, यो भाग बाहेक यो जुन यो भाग बच्छ, यो बाहिरको भाग, यो भागको क्षेत्रफल कति त भनेपछि यो भागको क्षेत्रफल त अब हामीलाई चाहिँदैन भनेपछि यो क्षेत्रफल त के गर्नु पर्यो त, घटाउनु पर्ला। भनेको यसको क्षेत्रफल चाहियो सुरुमा त, भनेको यो के हो त, बगैँचा हो भनेपछि सुरुमा बगैँचाको क्षेत्रफल निकाल्ने। यसलाई A1 भने मैले सङ्केतमा, किनकि यहाँ ए छ भने यहाँ नयाँ सङ्केत A1। त्यसपछि यो बगैँचा वृत्ताकार छ भने वृत्तको क्षेत्रफल पाइ आर स्क्वायर लगाउनु पर्यो। पाइ भनेको 22/7, यो घरबाटै याद गरेर जानु होला, त्यहाँ इक्जाममा नआउन सक्छ। जस्तै यो क्वेसनमा छैन, यो इक्जामकै क्वेसन हो, इक्जाम पेपरै हो, यसमा छैन। सो हजुरले घरबाटै याद गर्नु होला। पाइ भनेको 22/7, अथवा याद छैन भने यहाँ पनि पाइको सिम्बल पाउनुहुन्छ हजुरले यो ठाउँमा हैन। यो निकाल्नको लागि हजुरले सिफ्ट बटन थिचेर यो वाला बटन थिचिदिनु होला, यसमा चाहिँ यो पाइ आउँछ, ठिक छ। यसरी पनि गर्न सक्नुहुन्छ, तर 22/7 राख्दै हजुरको ठ्याक्कै आन्सर आउँछ, हजुरले त्यो गर्दा पनि सक्नुहुन्छ। ल त्यसको लागि त पहिला त हामीले चाहिँ बगैँचाको क्षेत्रफल पाइ आर स्क्वायर भन्ने सूत्रबाट निकाल्दैछौँ। पाइ भनेको 22/7, आर भनेको हेर्नुहोस् त, आर भनेको 28 मिटर थियो, त्यो भएर आरको ठाउँमा 28 आयो। त्यसपछि 22/7 गुणा 28को स्क्वायर भनेको 2464 मिटर स्क्वायर भयो। अब क्वेसनले त बगैँचा बाहेक यसको क्षेत्रफल भनेको थियो, यो वाला भागको क्षेत्रफल, बगैँचा चाहिँदैन भनेपछि बगैँचालाई घटाउनु पर्यो। टोटलमा भनेको यो 3675मा यो भागलाई घटाइदिनु पर्यो, अनि हाम्रो यो भाग बाँकी रहन्छ। त्यही भएर बगैँचा बाहेकको खेतको क्षेत्रफल A2 भनेको चाहिँ के गरिदिने, यो यो वाला टोटल क्षेत्रफलमा एमा चाहिँ ए वालालाई घटाइदिने, यसमा यो घटाउनु भनेको एमा एक वान घटाउनु, ए माइनस ए वान। ए भनेको यो 3675, 3675 माइनस 2464। अब 2464लाई चाहिँ माइनस गर्दाखेरि कति हुन्छ त? 1211 मिटर स्क्वायर हुन्छ। Question number C. Question number सीमा वृत्ताकार बगैँचाको परिधि निकाल्ने सूत्र लेख्नुहोस्। वृत्ताकार बगैँचाको परिधि, यो वृत्ताकार बगैँचाको परिधि भनेको यो वाला घेराको लम्बाइ। अब यसको क्षेत्रफल हामीलाई थाहा नै छ, के हो त वृत्ताकार बगैँचाको परिधिको सूत्र? 2 पाई आर हो, यो त थाहा भएकै कुरा हो। अर्को पनि छ, पाइडी पनि लेख्न सक्नुहुन्छ हजुरले, दुइटै पनि लेख्न सक्नुहुन्छ, यो अथवा पाइडी पनि लेख्न सक्नुहुन्छ, हजुरलाई जुन आउँछ त्यो लेख्नु होला है त परिधि निकाल्ने सूत्र। क्वेसन नम्बर डी, सो बगैँचा घेर्न प्रति मिटर रु 500 का दरमा कति खर्च लाग्ला? त्यो बगैँचालाई घेर्नु पर्यो। यो जुन वृत्ताकार बगैँचा छ यसरी यसको वरिपरि बगैँचाको वरिपरि चाहिँ हामीले घेरा लगाउनु पर्यो। तार बारले होला चाहे जेले पनि होला, यसरी घेरा लगाउँदाखेरि हैन, यो घेर्दाखेरि एकचोटि घेर्दाखेरि चाहिँ कति खर्च लाग्ला त? त्यसको लागि कति लामो छ त यो घेरा, कति लामो घेरा लगाउनु पर्यो त? त्यसको लागि त थाहा हुनु पर्यो कति लम्बाइ छ, त्यो भनेको पहिला परिधि निकाल्नु पर्यो। त्यही भएर बगैँचाको परिधि सी भनेको 2 पाई आर फर्मुलाबाट निकालौँ। 2 को 2, पाई भनेको 22 बाई 7, आर भनेको 28। यो सल्भ गर्नुहुन्छ भने हजुरले 176 मिटर पाउनुहुन्छ। भनेको यो घेरा कति लामो छ त? अब 176 मिटर लामो छ। अब 1 मिटर घेर्न लाग्ने खर्च 500 लाग्छ, क्वेसनले नै भनेको हो यो 500 को दरमा भनेको त्यही हो, 1 मिटरको 500 लाग्छ। 1 मिटर घेर्न लाग्ने खर्च 500। अब हाम्रो त यति मिटर घेर्नु हो, 176 मिटर घेर्नु हो भनेपछि 176 मिटर घेर्न लाग्ने खर्च बराबर चाहिँ यो 500, 500लाई के गर्ने, यो 176सँग गुणा गर्ने, 500 गुणा 176, यो गर्दाखेरि कति आउँछ त? आरएस 88,000 आउँछ। भने सो बगैँचा घेर्न प्रति मिटर रु 500 को दरमा आरएस 88,000 खर्च लाग्ला भनेर लेखिदिए। सजिलो छ है नि, बुझ्नुभयो होला। त्यसपछि क्वेसन नम्बर 6 छ, सजिलो क्वेसन यो नि, मान पत्ता लगाउनुहोस् भनेको छ। अब मान पत्ता लगाउनुको लागि यो दिएको छ। ल यसलाई चाहिँ यता मैले सारेको पनि छु, यसमा हेरौँ। 5 को पावर एक्स को 5 को पावर एक्स, यो गुणाको गुणा 5 को 5। अब यो हेर्नुहोस् त, पावरको पनि यता पावर छ भने यो भनेको यो दुईटा गुणा हुने हो। अब यहाँ माइनस 1 छ, यो एक्स भनेको प्लस हो, प्लस माइनस माइनस एक्स एकम एक्स। त्यसपछि आधार हेर्नुहोस् त सेम छ, यहाँ पनि 5 यहाँ पनि 5, आधार सेम भनेपछि गुणनको नियममा घाताङ्कहरू के हुन्छ त? जोडिन्छ। त्यही भएर आधार लेखिहालेँ 5, अनि यो घाताङ्कलाई जोडिदिने, एक्समा प्लस गर्ने, यो वाला माइनस एक्स, 5 को 5, एक्सको एक्स, प्लस माइनस माइनस एक्सको एक्स, त्यसपछि एक्स माइनस एक्स भनेको सेममा सेम घटाउँदाखेरि त 0 हुन्छ, त्यही भएर 5 को यहाँ पावरमा 0 भयो। 5 को पावर 0 हुनु भनेको कति हुनु त? 1 हुनु हो। ल त्यसपछि question number be, question number बीमा हामीलाई चाहिँ यो दिएको छ, यो क्वेसन दिएको छ, यसको पनि हामीलाई सरल गर भनेको छ, सरल गर्नु पर्यो। ल यसको सरल गरौँ। यसमा सुरुमा तलपट्टि हेर्ने हो हामीले, यो हरमा चाहिँ केही साझा छ, केही सेम देख्नुभयो, केही पनि सेम छैन है। यो पुरैमा, यो दुइटामा पुरै यो हेर्नु है, यो एक्स सेम भन्ने होइन, यो पुरै एउटा हो, यो पुरै एउटा हो, ठिक छ। यो पुरै मिल्नु पर्यो, मिल्यो भने, नत्र फरक हो। यसमा फरक फरक छ भनेको यहाँ केही पनि साझा छैन भनेको लस भनेको साझा गुणा बाँकी हो, साझा त केही पनि छैन भनेपछि के गर्ने त? अब यो दुइटालाई लेखिदिने। त्यसपछि योले यसलाई भाग गएपछि यो बाँकी रहला, अब यो बाँकी रहेको वालालाई योले गुणा गर्ने हो हैन, यसले चाहिँ यसलाई गुणा गर्ने हो भनेपछि अब गुणन त गरेन, अहिले पहिला चाहिँ लेखिदिने, यो छँदैछ योसँग यो बाँकी रहेको वाला लेखिदिने, माइनस यहाँ पनि सेम, यो त पहिला लेखिएकै छ, अब योले योलाई भाग गयो भने यो बाँकी रहला, यो बाँकी रहेको वालालाई यता लेखिदिने। अब हेर्नुहोस् x plus 3 x minus 3, यो त यसो भयो a plus b a minus b जस्तो भयो। यो के को सूत्र हो त भन्नुहोस् त? A plus b a minus b a square minus b स्क्वायरको सूत्र हो। भनेपछि यहाँ पनि यो x plus 3 x minus 3 भनेको त यो पनि a square minus b square जस्तै छ, भनेपछि यो पनि x square minus b square भनेको 3 स्क्वायर होला हैन, a plus b a minus b जस्तै छ नि त यो पनि, यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र हो। भनेपछि यो पनि हाम्रो के होला त? एक्स स्क्वायर माइनस 3 स्क्वायरको होला। त्यसपछि प्लस सरी माइनस, त्यसपछि यहाँ पनि सेम छ x plus 5 x minus 5, यो पनि सूत्र हो, सूत्र जस्तै छ। भनेपछि x plus 5 x minus 5 भनेको चाहिँ के लेख्न सक्छौँ? त्यसलाई x square minus 5 square लेख्न सक्छौँ। त्यसपछि योलाई चाहिँ मैले हेर्नुहोस् है, एक्स स्क्वायरको एक्स स्क्वायर लेखेँ, अनि चाहिँ माइनसको माइनस 3 स्क्वायर भनेको 9। अब पहिला त माइनस प्लस माइनस लेख्नु पर्यो, एक्स स्क्वायरको एक्स स्क्वायर अनि माइनस इन्टु माइनस प्लस है, 5 को स्क्वायर भनेको 5 5 25। त्यसपछि यो एक्स स्क्वायर प्लस हो, यो एक्स स्क्वायर माइनस हो, प्लस माइनस घटेर 0 भयो। त्यसपछि यता माइनस 9 मा प्लस गर्नु पर्यो 25, माइनस 9मा प्लस 25 गर्दाखेरि अथवा 25मा 9 घटाउँदाखेरि 16 हुन्छ हैन। तलपट्टिको यो सेम, अब योलाई अगाडि लेखेको, योलाई पछाडि लेखेको, नलेख्दा पनि हुन्छ, यसलाई चाहिँ लेखिदिएँ, ठिक छ। ल त्यसपछि अब यो क्वेसनमा हेरौँ। यो क्वेसन 7 नम्बर क्वेसनमा दुईवटा अभिव्यञ्जकहरू x cube minus 16x र x square minus 9x plus 20 छन्। क्वेसन नम्बर एमा चाहिँ दिएका अभिव्यञ्जकहरूको मस पत्ता लगाउनुहोस् भनेको छ, मस निकाल भनेको छ। ल हेरौँ, पहिलो अभिव्यञ्जक हाम्रो यो दिएको थियो x square minus 16x। अब यसमा चाहिँ के साझा छ? एक्स साझा छ हैन। कोष्ठ सुरु, तीनवटा एक्स थियो, एउटा त बाहिर गइसक्यो भनेपछि दुईवटा एक्स बाँकी, माइनस 16x मध्ये एक्स त बाहिर आइसक्यो भने 16 बाँकी, त्यसपछि एक्सको एक्स, एक्स स्क्वायरको एक्स स्क्वायर, माइनसको माइनस 16लाई हामीले के लेख्न सक्छौँ? 4को स्क्वायर लेख्न सक्छौँ, 4 चौको 16 हुन्छ हैन। त्यसपछि एक्सको एक्स, अब a square minus b square जस्तो भयो, यो भनेको a minus b a plus b, त्यही भएर x minus 4 x plus 4। पहिलो अभिव्यञ्जकको खण्डीकरण यति भयो। दोस्रो अभिव्यञ्जकमा हेरौँ, यो दिएको थियो, यसलाई पनि खण्डीकरण गरौँ। यसमा हामीले चाहिँ गुणन गर्दाखेरि 20, जोड्दाखेरि 9 हुने दुईवटा अङ्क खोज्नुपर्ने हुन्छ। गुणन गर्दाखेरि 20, 5 चौको 20, 5 प्लस 4 प्लस गर्दाखेरि होइन 5 प्लस 4 9 पनि हुन्छ। अब त्यसो हो भनेपछि अब एक्स स्क्वायरलाई एक्स स्क्वायर लेखेँ, माइनसको माइनस कोष्ठभित्र 9 एक्सलाई के लेख्न सक्छौँ? 5 एक्स प्लस 4 एक्स, किनकि अहिले भर्खरै भने 5 चौको 20 हुन्छ भनेपछि त्यो दुइटालाई जोडेर चाहिँ 9 पनि हुन्छ, 5 एक्स प्लस 4 एक्स लेखेँ। अनि यो 20लाई जस्ताको त्यस्तै बराबर एक्स स्क्वायरको एक्स स्क्वायर, त्यसपछि माइनस त्यो यो भित्रपट्टि गुणन गरेर लेख्ने हो, माइनस यो यहाँको प्लस, माइनस प्लस माइनस 5 एक्सको 5 एक्स, फेरि माइनस प्लस माइनस 4 एक्सको 4 एक्स प्लस 20को प्लस 20। त्यसपछि यो दुइटामा के साझा? एक्स साझा, यो दुइटामा एक्स साझा हैन, यो पहिलो दुइटामा के साझा? एक्स सेम छ। त्यसपछि कोष्ठ सुरु, यो दुईवटा एक्स थियो, एक्स स्क्वायर भनेको दुईवटा एक्स मध्ये यो एउटा एक्स त बाहिर आइसक्यो भने एउटा एक्स बाँकी, माइनस माइनस 5 एक्स मध्ये एक्स त बाहिर आइसक्यो भनेपछि 5 बाँकी, त्यसपछि माइनसको माइनस, यो दुइटामा के साझा हुन्छ? एक्स त छैन भने 4 साझा हुन्छ हैन, किनकि 20 भनेको के हो? 20 भनेको हो 5 इन्टु 4 हैन, 20 भनेको 5 इन्टु 4 हो नि त, भनेपछि के साझा छ त? यो 20 भनेको यो 5 इन्टु 4 हो, 4 एक्समा र 5 इन्टु 4मा के साझा त? 4 साझा, भनेपछि 4 साझा। अनि यतापट्टि एक्स बाँकी माइनस के बाँकी त? यो 20 मध्ये अब 5 बाँकी, 5 बाँकी हैन। यो माइनस कसरी हुन्छ भनिसके, प्लस भनेको के हो? हेर्नुहोस् है, प्लस भनेको माइनस इन्टु माइनस, अनि प्लससँग दुईवटा माइनस छ, हामीले एउटा माइनस बाहिर लेखिसक्यौँ हैन, यो साझा हो नि त, यसमा माइनस छ, यो प्लससँग पनि दुईवटा माइनस छ, प्लससँग पनि दुईवटा माइनस छ भने एउटा माइनस साझा भइसक्यो भने एउटा माइनस बाँकी रहन्छ, त्यसलाई चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ हैन। अब हजुरलाई यहाँनिर कन्फ्युज लाग्छ भने के गर्नुहोस् भन्दाखेरि यहाँ जे लेख्नुपर्छ नि, यहाँले के लेखेको छ हेर्नुहोस् त, एक्स माइनस 5 लेखेको छ, यहीलाई सेम यहाँ लेख्ने, सेम लेख्ने, कमन हेर्ने, पहिला साझा के छ हेर्ने, यहाँ माइनस लेख्ने, ठिक छ। अनि यसमा के साझा होला? 4 साझा होला, 4। त्यसपछि के बाँकी रहला भनेर सोच्नु पर्दैन, यहाँ जे छ त्यही लेख्ने, सही हुन्छ, यहाँ सही छ भने यहाँ पनि सही हुने हो है। ल त्यसपछि माइनसको लेफ्ट साइडमा एक्स माइनस 5 छ, माइनसको राइट साइडमा एक्स माइनस 5, यो दुइटा सेम सेम छ भने यो साझा भयो, एक्स माइनस 5 साझा, अनि यहाँ के एक्स बाँकी माइनस 4 बाँकी। मस भनेको साझा गुणनखण्ड हो, साझा गुणनखण्ड भनेको हाम्रो अब हेर्नुहोस् त, यो यहाँ पनि एक्स माइनस 4 छ, यहाँ पनि एक्स माइनस 4 छ भनेको यो साझा भयो, त्यही भएर चाहिँ यहाँ एक्स माइनस 4 भनेको हाम्रो मस भयो। त्यसपछि क्वेसन नम्बर बीमा हल गर्नुहोस् भनेको छ, एक्स माइनस 3 को whole square minus 16 is equal to 0 छ, यसको हल गर्नुपर्ने छ, सजिलो छ। हेर्नुहोस् एक्स माइनस 3 को होल स्क्वायर माइनस 16 बराबर 0लाई अब एक्स माइनस 3 को होल स्क्वायरलाई मैले सेम लेखेँ, यो माइनसको माइनस 16लाई के लेख्न सक्छौँ? 16 भनेको 4 को स्क्वायर हो हैन, बराबर 0। त्यसपछि यो के भयो? A square minus b square जस्तो देखिरहेको छौँ, त्यही भएर a square minus b square भनेको a minus b a plus b। अब ए भनेको यो ए माइनस बी भनेको 4, ए माइनस बी अनि ए प्लस बी भनेको यो ए प्लस बी भनेको प्लस गर्ने 4लाई प्लस बी बराबर 0 को बराबर 0। एक्सको एक्स माइनस 3मा माइनस गर्यो 4 भने माइनस 7, अनि एक्सको एक्स माइनस 3मा प्लस गर्यो 4 अथवा 4मा माइनस गर्यो 3, 4मा 3 घटाउँदाखेरि 1 बराबर 0। अब यो दुईटाको गुणनफल 0 छ भन्नुको मतलब या त यो सुरुको वाला 0 हो अथवा यो 0 है, या x minus 7 0, x minus 7 0। यसो भएपछि x भनेको माइनस 7 उता लेख्दाखेरि प्लस 7 भनेको x को मान 7 आउला, अथवा यो 0 होला, किनकि यो दुईटाको आन्सर 0 आएको छ नि, बराबर 0 मतलब यो दुईटाको गुणन गर्दाखेरि यो 0 भयो भनेपछि या त यसको मान 0 हो, किनकि 0 इन्टु कुनै पनि सङ्ख्या 0, यो 0 भएन भने यो 0 होला, किनकि कुनै पनि सङ्ख्या इन्टु 0 भनेको 0 होला। त्यही भएर या त यो 0 या त यो 0 भनेर लेख्नुपर्ने हुन्छ, या त यो 0। अनि यहाँबाट x बराबर यो प्लस 1 उता जाँदाखेरि माइनस 1, दुईवटा मान आयो, एउटा 7 एउटा माइनस 1। अब माइनस 1 सानो हो, त्यही भएर माइनस 1 एक्सको मान दुईवटा आउँछ, x बराबर माइनस 1 कमा 7, सानोवालालाई अगाडि लेख्ने ठुलोलाई पछाडि लेख्ने, यसरी लेख्दाखेरि राम्रो होला। अब अगाडि पछाडि नगर्दा मन लागि 7लाई अगाडि लेख्दा पनि हुन्छ, मैले चाहिँ माइनस 1 कमा 7 लेखेँ है यसको आन्सर। त्यसपछि क्वेसन नम्बर 8, क्वेसन नम्बर 8मा बीजीय अभिव्यञ्जक x square minus 16x plus 9 को डिग्री पत्ता लगाउनुहोस्। ओहो कति सजिलो डिग्री, हेर्नुहोस् बीजीय अभिव्यञ्जक यो छ, यसको डिग्री कति होला? अब हेर्नुहोस् एक्सको घाताङ्क हेर्ने सबभन्दा ठुलो कति छ, यहाँ एक्सको घाताङ्क 1 छ, यहाँ एक्सको घाताङ्क 2 छ। अब 1 ठुलो कि 2 ठुलो? 2 ठुलो भनेपछि यो जो समीकरण होइन, यो अभिव्यञ्जकको डिग्री कति कति भयो त 2 भयो। बीजीय अभिव्यञ्जक x square minus 6x plus 9 को डिग्री 2। त्यसपछि क्वेसन नम्बर 8 को बीमा समीकरणहरू x plus 3 बराबर 2y र 2x plus y बराबर 14 लाई रेखाचित्र विधिद्वारा हल गर्नुहोस् भनेको छ। यो दुईवटा समीकरणलाई रेखाचित्रकोबाट हल गर्नु छ, ग्राफ विधिबाट हल गर्नु छ हामीले, एकदमै सजिलो छ। हेर्नुहोस् है, सुरुमाको जुन यो समीकरण थियो x plus 3 बराबर 2y लाई यसलाई मैले सारेँ, यसलाई समीकरण I भने भनेको फर्स्ट समीकरण, अनि यसमा एक्सलाई एक्लो बनाएँ भनेको चाहिँ 3लाई उता लेख्नु पर्यो, भनेको 2y मा के गर्ने, यो 3लाई यता ल्याएर माइनस गर्ने, यसलाई दोस्रो समीकरण भने। त्यसपछि समीकरण यो दोस्रोवाला आइआईमा जुन यो y छ, y को ठाउँमा 1 2 3 राखेँ, 1 2 3 राखेँ मैले, हजुरले कुनै अङ्क अरू अरू अङ्कहरू राख्दा पनि हुन्छ। त्यसपछि यसमा जुन टेबल बनाउने, यसमा एउटामा लेख्ने एक्स, एउटामा लेख्ने वाइ, अनि तीनवटा डब्बा अगाडिपट्टि हुनु पर्यो प्रत्येकको। त्यसपछि तसर्थ समीकरण 1 का बिन्दुहरू, यो अब हेर पहिला त बिन्दु पत्ता लगाउने, यसको लागि के गर्ने हेर्नु है, वाइको अगाडिपट्टि 1 2 3 राख्ने, वाइको अगाडिपट्टि 1 2 3, अनि एक्सको मानहरू यहाँ भर्ने हो, त्यो कसरी आउँछ म भन्छु। हेर्नु है, वाइ 1 भयो भने याद गर्नुलाई अहिले वाइको मान 1 हो भने यो वाइको ठाउँमा 1 राखौँ त, 2 इन्टु 1 2 एकम 2, 2मा माइनस गर्ने 3, 2 माइनस 3 माइनस 1। अब 2 राखेर हेरौँ, यो वाइको ठाउँमा 2 राखौँ, 2 त अगाडि छँदैछ, 2 इन्टु 2, 2 राख्दाखेरि यहाँनिर है 2 इन्टु 2 4, 4 माइनस 3, 4मा 3 घटाउँदाखेरि 1। त्यसपछि 3 राखेर हेरौँ, यो वाइको ठाउँमा 3 राखौँ, 3 त्यो तिया 6, 6 माइनस 3 कति हो त 3। यसरी चाहिँ हाम्रो समीकरण 1 यो आएका बिन्दुहरू के के भयो त माइनस 1 कमा 1 अनि 1 कमा 2, त्यस्तै चाहिँ 3 कमा 3 भए। फेरि यो जो दोस्रो समीकरण थियो 2x plus y बराबर 14, यसलाई पहिला त सारे अनि यसलाई समीकरण नम्बर तेस्रो भने मैले I I I. त्यसपछि वाइलाई एक्लो बनाउने, 2xलाई उता लगेर 14 माइनस 2x, यसलाई समीकरण आइबी भने चौथो समीकरण। अब समीकरण आइबीमा एक्स बराबर 3 4 5 राख्दा यो एक्सको ठाउँमा मैले वाइ त एक्लो छ, वाइको ठाउँमा राख्ने होइन कि यो यतापट्टि जुन छ राइट साइडमा एक्स छ, एक्सको ठाउँमा राख्ने हो। 3 4 5 राखेँ। अहिले हेर्नुहोस् त मैले अलग अलग मानहरू राखेको छु, सेम मान राख्न पनि सक्नुहुन्छ, अलग अलग मान राख्दा पनि हुन्छ, आन्सर सेमै आउने हो, गलत गर्नु भएन हिसाब गर्दाखेरि, अरू सब सेम हुन्छ। अरू अब यहाँ हेर्नु है, यसपछि टेबल बनाउँदाखेरि यहाँ एक्स यहाँ वाइ लेख्यौँ, त्यसपछि यो तीनवटा बक्सहरू बनाउला दुई ठाउँमा, त्यसपछि यहाँ एक्सको ठाउँमा 3 4 5 राख्ने, एक्सको अगाडिपट्टि 3 4 5 राख्ने, वाइको मान यहाँ भर्ने जति आउँछ, हेर्नु कति आउँछ होला एकचोटि हेरौँ। 3 राख्दाखेरि एक्सको मान यो 3 भयो भने 2 इन्टु 3 2 3 6, 14मा माइनस गर्ने 6, 14मा 6 घटाउँदाखेरि 8, त्यसपछि 4, एक्सको ठाउँमा 4 लेखौँ, दो चौको 8, 14मा माइनस गर्ने 8, अब 14मा 8 माइनस गर्दाखेरि 6, त्यसपछि 5 राखेर हेरौँ, एक्सको ठाउँमा 5, 2 पञ्चे 10, 14मा 10 घटाउँदाखेरि 4। ल यसरी चाहिँ तसर्थ समीकरण यो जुन तेस्रो समीकरण थियो यो समीकरण हैन, यसरी त सल्भ गरेर यो भयो, यसका बिन्दुहरू यो भए, यसका बिन्दुहरू के भयो त 3 कमा 8, त्यस्तै 4 कमा 6 र 5 कमा 4 भए। अब सबै बिन्दुहरूलाई ग्राफमा देखाउँदा अथवा ग्राफमा अङ्कन गर्नु पर्यो हामीले अब, अनि के हुन्छ हेर्नु पर्यो। ल यता हेरौँ है, अब यसमा हेर्नुहोस् त -1, 1 छ सुरुमा, -1, 1, त्यसको लागि हेर्नुहोस् -1, 1 भनेको यो बिन्दु, एउटा यो बिन्दु भयो है। त्यसपछि 1, 2 छ, त्यसपछि हामीले यो 1, 1 2 यो बिन्दु भइहाल्यो, एउटा यो बिन्दु, एउटा यो बिन्दु। तेस्रो पनि छ 3, 3, अब यसको लागि 1 2 3 अनि 1 2 3, 3, 3 भयो। यो तिनवटा बिन्दु भयो, यो तिनवटालाई जोडिदिने। अनि यो चाहिँ कुन समीकरणका बिन्दुहरूलाई जोड्यो त हामीले? यो वाला समीकरणका यो बिन्दुहरूलाई, यो पहिलो समीकरणका बिन्दुहरूलाई जोड्यो। यसको नाम के छ त? एक्स प्लस 3 बराबर 2 वाई छ। अनि यो लेखिदिने है, एक्स प्लस 3 बराबर 2 वाई लेखिदिने, कुनै एउटा छेउमा अथवा कुनै ठाउँमा चाहिँ जहाँ ठाउँ हजुरलाई सजिलो लाग्छ त्यो ठाउँमा लेखिदिने है, यो कुन लाइन हो भनेर। त्यसपछि अर्को बिन्दुहरू पनि हामीसँग आएका छन्। यो आन्सर लास्टमा लेख्ने हो, त्यो पछि हेरौँला, त्योभन्दा पहिला यो हेरौँ। 3, 8 छ, हेर्नुहोस् 1 2 3, 1 2 3 4 5 6 7 8, 3, जुन 8 छ यो भइहाल्यो यो बिन्दु। त्यसपछि अर्को 4, 6 छ, 1 यसै 4 यता आयो अनि 6 भनेपछि माथि 6 जाँदाखेरि यो बिन्दु, एउटा यो बिन्दु, एउटा यो बिन्दु, 4, 6 यो भयो। त्यसपछि अर्को 5, 4 छ, यता 5 अनि 1 2 3 4, 5, 4 भनेको सबैलाई जोड्दाखेरि हैन, यो सबैलाई जोड्यौ, एउटा अर्को लाइन बन्यो। अनि यो कुन समीकरणको लाइन हो त? यो चाहिँ हाम्रो यो वाला तेस्रो समीकरणको लाइन हो, 2 एक्स प्लस वाई बराबर 14। त्यही भएर चाहिँ यसमा चाहिँ 2 एक्स प्लस वाई बराबर 14 लेखिदिने। त्यसपछि यो दुईटा लाइनहरू यो बिन्दुमा भेटिएका छन् अथवा काटिएका छन्, यो बिन्दुमा काटिए नि हैन, भनेपछि यो बिन्दु कति हो त? यस बिन्दुको निर्देशाङ्क 5, 4 हो भनेपछि 5, 4 नै हाम्रो आन्सर हो। अब यसबाट हेरौँ है, ग्राफबाट हामीले के थाहा पायो त? दुईवटा रेखा बिन्दु 5, 4 मा प्रतिच्छेदित भएका छन् हैन। यो दुईटा रेखाहरू यो बिन्दु 5, 4 मा प्रतिच्छेदित भएका छन् हैन। त्यसैले एक्स भनेको 5 हो अनि वाई भनेको 4 हो। हेर्नुहोस् एक्स को मान यो हो 5, वाई को मान यो हो 4 नै समीकरणहरूको हल हो भनेर लेखिदिने। यति लेख्नुहुन्छ भने हजुरको 2 नम्बर आउँछ। अलिकति बढी लेख्नुहुन्छ मलाई थाहा छ, अरू क्वेसनको तुलनामा यसको क्वेसनमा अलिक बढी मेहनत छ, बट 2 नम्बर आउँछ, फुलमा फुलमा मार्क्स आउँछ, लेख्नुपर्ने हुन्छ यति त हैन। त्यसपछि अर्को क्वेसन हेरौँ है त, यो एकदमै इम्पोर्टेन्ट क्वेसन, यो त फिक्स आउँछ, यो त 100% आउने क्वेसन हो, न छुट्टै आउँछ। यो क्वेसन हेरौँ। त्यसपछि यो क्वेसनमा चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो। दिएको चित्रबाट एक्स र वाईको मान पत्ता लगाउनुहोस् भनेको छ। यहाँ दुईवटा समानान्तर रेखाहरू देखियो हामीले, दुईवटा छेदकले काटिएको छ अनि एउटा त्रिभुज बनेको देखिरहेछौँ। त्रिभुजभित्र तीनवटा कोणहरू पनि देखिरहेछौँ, एउटा 2x, एउटा 3x, एउटा 70। यो एक्सको मान निकाल्नको लागि के गर्नु पर्यो भन्दाखेरि यो त्रिभुजका तीनवटै कोणहरूको योगफल को सम्बन्ध प्रयोग गरेर निकाल्नु पर्यो है। यो त्रिभुजका तीनवटै कोणहरूको भित्री कोणहरूको योगफलको सम्बन्धबाट हामीले एक्सको मान निकालौँ अनि वाईको मान पछि हेरौँला। ल हेरौँ है, त्रिभुज सिडिएफमा यो जुन सिडिएफ त्रिभुज छ, यो त्रिभुजमा यो तिनटै कोणको योगफल 2x, 3x र 70, 2x plus 3x plus 70 degree, यो तिनटैको योगफल 180 डिग्री हुन्छ। कारण 180 किन लेख्यौँ? किनकि त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ अथवा हुने भएकाले लेख्न सक्नुहुन्छ हजुरले यता। ल त्यसपछि 2x plus 3x 5x, 2x मा 3x जोड्दाखेरि 5x, 70 को 70, 180 को 180, 5x को 5x, 180 को 180 प्लस 70 ले यता लाग्दाखेरि घटाउँदाखेरि माइनस 70, 5x को 5x, 170 मा माइनस गर्ने 70, सरी 180 मा माइनस गर्ने 70 भनेपछि 110, एक्स को एक्स, यो 5लाई चाहिँ यता ल्याएर के गर्नु पर्यो, भाग गर्नु पर्यो, 110 लाई 5ले भाग गर्ने अनि एक्स को मान 110 बाई 5 भनेको 22 भयो, एक्स को मान 22 डिग्री आयो है। ल त्यसपछि वाई को मान पत्ता लगाऊ भनेको थियो। अब वाई पत्ता लगाउन वाई यहाँ छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, दुईवटा समानान्तर रेखा छन्, एउटा छेदकले काटेको छ भने यो र यो त के भयो त, एकान्तर कोणहरू भए होइन। यति हेर्नुहोस् है, यसो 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 हेर्नुहोस्, अहिले यो वाला नबनाऊ, यो वाई हो, यो 3x हो, अनि यो समानान्तर रेखा भएको बेला त यो दुईटा त एकान्तर कोण हुन् होइन, यो दुईटा एकान्तर कोण हुन्, एकान्तर कोण भएहरू के हुन्छन् त, बराबर हुन्छन् भनेको वाई भनेको कति भयो त, 3x भयो। त्यही भएर यहाँ वाई बराबर 3x, कारण चाहिँ एकान्तर कोणहरू बराबर हुन्छन्। वाई को वाई 3 को 3, एक्स भनेको हेर्नुहोस् त 22 छ, एक्सको ठाउँमा 22 लेख्नु पर्यो, वाई को वाई 3 इन्टु 22 भनेको 66 डिग्री, 66 डिग्री भयो है। यसरी चाहिँ हामीले यो एक्स र वाईको मान निकाल्यौँ। हजुरले मजाले बुझ्नुभयो होला। यदि अहिलेसम्म हजुरले बुझिराख्नु भएको छ भनेपछि भिडियोलाई लाइक गर्नुहोला, एउटा प्यारो कमेन्ट गर्नुहोला, आफ्नो सम्पूर्ण साथीहरूमाझ यो भिडियोलाई सेयर गरिदिनु होला। अनि धेरै विद्यार्थीहरू भिडियो त हेर्छन् तर च्यानललाई सब्सक्राइब गर्दैनन्, र सबैले चाहिँ च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई अलमा सेट गर्नुहोला। अब यसपछि क्वेसन नम्बर अर्को हेरौँ। क्वेसन नम्बर बीमा चाहिँ रचना गर्नुपर्ने छ। रचना गर्दाखेरि एउटा समानान्तर चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् भनेको छ। सछको रचना, समानान्तर चतुर्भुज एबिसिडी को रचना गर्नु छ, जहाँ एबी भनेको 6 सेन्टिमिटर हो, बिसी भनेको 4.5 सेन्टिमिटर हो र कोण एबिसी भनेको चाहिँ 45 डिग्री हो भनेर भनेको छ। यसको लागि सुरुमा त हामीले चाहिँ यो एउटा रफ फिगर हेरौँ। रफ फिगरमा चाहिँ हामीलाई आइडिया आउँछ के के छ भनेर। अब यो समानान्तर चतुर्भुज होइन नि भन्नु होला, रफ हो नि, रफमा त जेसुकै हुनसक्छ, यसको नम्बर थोरै नै पाइने हो हैन। एउटा रफ फिगर बनाउने। अब यसको त यो साँच्चैको त यहाँ छ रचना, यो त हामीले रफ बनाएको है, यो त आफ्नो लागि बनाउने हो। यसमा यो भुजा यसो नाम दिने पहिला त एबिसिडी, हजुर यस्तै बनाउँदा पनि भयो, यसो बाङ्गै बनाउनु छ भने ठिक छ बनाउनुहोस्, नाम दिनु एबिसिडी। यसमा एबी भनेको 6 सेन्टिमिटर, एउटा कोण दिएको थियो 45 डिग्री, अनि 4.5 सेन्टिमिटर लेखिसकेपछि आइडिया आउँछ। पहिला यो भुजा खिचौँ, त्यसपछि कोण बनाउला, त्यसपछि यसमा हामीले चाप काटेर हेरौँला, त्यसपछि यहाँबाट पनि चाप काटौँला, यहाँबाट पनि चाप काटौँला, अनि यो बिन्दु पत्ता लगाइसकेपछि सबैलाई जोडेर समानान्तर चतुर्भुज बनाउला भन्ने आइडिया आउँछ। अब यसको लागि चाहिँ मैले के के गरेको यहाँ सबै लेखिएको छ, चरणहरू पढ्दै यहाँ बुझौँ। स्केलको प्रयोग गरी रेखाखण्ड एबी बराबर 6 सेन्टिमिटर खिचौँ। यो एउटा रेखाखण्ड खिच्नु पर्यो जसको नाम एबी दिनु पर्यो, 6 सेन्टिमिटरको स्केलको प्रयोग गरेर खिच्ने। फेरि बिन्दु बीमा कम्पासको प्रयोग गरी 45 डिग्रीको कोण खिचौँ। यो बिन्दु बीमा चाहिँ 45 डिग्रीको कोण खिच्नु पर्यो। अब 45 डिग्रीको कोण खिच्नु होला। त्यसपछि कम्पासमा 4.5 सेन्टिमिटरको अर्धव्यास लिए, बिन्दु बीबाट चाप काटौँ। अब कम्पासमा के गर्नु पर्यो, हामीले यसो कम्पासमा चाप लिनु, अर्धव्यास लिनु पर्यो 4.5 सेन्टिमिटरको, अनि बिन्दु बीबाट यसरी चाप काटिदिनु पर्यो, ठिक छ। अनि काटिएको बिन्दुलाई सी नाम दिनु पर्यो, त्यही लेखेको छौँ। त्यसपछि बिन्दु सीबाट 6 सेन्टिमिटरको चाप काटौँ र फेरि बिन्दु पहिला हेरे त्यो हेरौँ, बिन्दु सीबाट 6 सेन्टिमिटरको चाप काटौँ, हेर्नु है। अब हामीले यसो भएको छ, यसो छ, एउटा लाइन तानेका छौँ, यहाँ 45 डिग्रीको कोण खिचेका छौँ, यो काटेका छौँ, सी भनेका छौँ। अब यो ए थाहा छ, बी थाहा छ, सी थाहा छ, अब डी पत्ता लगाऊ। यो बिन्दु पत्ता लगाउनलाई के गर्नुपर्छ, यहाँबाट पनि काट्नुपर्छ, यहाँबाट पनि काट्नुपर्छ। यहाँबाट कति यता काट्ने, जति यो छ यतिको चाप काट्ने, यो छ 6 सेन्टिमिटर, त्यही भएर यहाँबाट यता 6 सेन्टिमिटर काट्नु पर्यो, ठिक छ। यहाँबाट यसरी यसरी काट्दाखेरि कतिको नाप लिएर काट्ने, यसरी 6 सेन्टिमिटरको, त्यही भएर चाहिँ यहाँ बिन्दु सीबाट 6 सेन्टिमिटरको चाप काटौँ भने। त्यसपछि फेरि बिन्दु एबाट यहाँबाट पनि माथि यसरी काट्नुपर्ने हुन्छ। यो कतिको चाप लिएर काट्ने त भन्दाखेरि यहाँबाट माथि कति, यहाँबाट जति माथि थियो यहाँबाट पनि त्यति माथि। अब यहाँबाट कति माथि थियो त, यहाँबाट त हाम्रो 4.5 थियो, त्यही भएर यहाँबाट पनि 4.5 काट्ने। त्यही भएर फेरि 4.5 सेन्टिमिटरको चाप काटी डी नाम दियौँ। अब काटेपछि एउटा बिन्दु बन्छ, यसरी काट्यो, यहाँबाट पनि काट्यो, अनि एउटा बिन्दु बन्ला, त्यसको नाम डी दिनु पर्यो। त्यही भएर यस्ता हामीले चाहिँ डी नाम दियौँ, ठिक छ। अब यसपछि चाहिँ हाम्रो के के भएको हुन्छ भन्दाखेरि एउटा लाइन, यो बिन्दु त पत्ता लगाएछ, अनि यहाँ यसरी काटेर बिन्दु बनेको हुन्छ डी, यो सी, यो ए, यो बी। अब जोड्न बाँकी हुन्छ, त्यसलाई अब लास्टमा जोड्ने काम छ, यो एडी र सिडीलाई जोड्नुपर्ने हुन्छ। त्यो लास्टमा एडी र सिडी जोडौँ भन्ने, अनि आवश्यक छ एबिसिडी तयार भयो, हाम्रो यो समानान्तर चतुर्भुज एबिसिडी तयार भयो, ठिक छ। ल त्यसपछि अर्को क्वेसन, यो क्वेसन नम्बर सीमा हाम्रो चाहिँ के के दिएको चित्रमा एबी समानान्तर सिडी छ भने त्रिभुज एओबी समरूप हुन्छ त्रिभुज सिओडीसँग भनेर प्रमाणित गर भनेको छ। यो त्रिभुज यो त्रिभुजसँग समरूप छ भनेर प्रमाणित गर्नुपर्ने छ। हामीलाई चाहिँ यो समानान्तर छ योसँग भनेर भनेको छ। यसमा चाहिँ चित्रबाट भनेर चाहिँ अब के के गर्न सक्छौँ, समानान्तर रेखा भएको अवस्थामा त यो छेदकले काट्दाखेरि के भयो त, एकान्तर कोणहरू बन्छ जुन बराबर हुन्छ, यो बराबर यो भयो, ए बराबर डी, त्यस्तै बी बराबर सी हुन्छ। अब कोण ए बराबर कोण डी हैन, यो कोण ए चाहिँ कोण डीसँग बराबर हुने भयो। यो के हो त, को भनेको कोण, कोण ए बराबर कोण डी, यो भनेको चाहिँ कोण भयो। अब यो के किन लेखे त बराबर, किनकि एकान्तर कोणहरू बराबर हुन्छन्। त्यसपछि एङ्गल बी बराबर एङ्गल सी, यो पनि कोण हो, एङ्गल बी बराबर एङ्गल सी हुन्छ हैन, यो पनि कोण हो। सो यहाँनिर चाहिँ एङ्गल बी बराबर एङ्गल सी यो कोण हो। यसमा चाहिँ अब त्यसको कारण के होला त, एकान्तर कोणहरू बराबर हुन्छन्। त्यसपछि यो लास्ट कोण यो भनेको यो कोण योसँग बराबर हुने हो, किन, किनकि यो शीर्षभिमुख कोणहरू हुन्। भनेपछि कोण यो एओबी माथिवाला यो वाला कोण एओबी चाहिँ बराबर हुन्छ तल्लोवाला कोण सिओडीसँग, सिओडी हैन, यो कोणसँग बराबर हुन्छ। कारण चाहिँ शीर्षाभिमुख कोणहरू बराबर हुन्छन् भन्ने भइहाल्यो। भनेपछि अब देयरफोर अब हाम्रो चाहिँ यो के भयो त? को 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 तथ्यबाट यो दुईटा समरूप हुन्छ भन्ने प्रमाणित भयो। त्यही भएर चाहिँ त्रिभुज एओबी समरूप त्रिभुज सिओडी को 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 भनेको कोण कोण कोणबाट, कोण कोण तथ्यबाट प्रमाणित भयो भनेपछि यो समरूप हो, यो समरूप हो योसँग भनेर प्रमाणित भयो। त्यसपछि क्वेसन नम्बर 10 मा चाहिँ नियमित टेसलेसन कुन प्रकारको त्रिभुजबाट बनाउन सकिन्छ भनेको छ। नियमित टेसलेसन कुन त्रिभुज हो त? समबाहु त्रिभुजबाट बनाउन सकिन्छ। त्यसपछि क्वेसन नम्बर बीमा हेरौँ। क्वेसन नम्बर बीमा एउटा वर्ग दिएको छ। वर्गमा चाहिँ यो भुजा 3x minus 2 centimetre, यो भुजा एक्स प्लस 4 सेन्टिमिटर भनेको छ। भनेपछि यो एक्सको मान पत्ता लगाऊ अनि एओबी को मान पत्ता लगाऊ। अगाडि मैले भन्दै थिएँ नि त, यही पेपरमा एउटा आन्सर मिस्टेक छ, यो आन्सर हो मिस्टेक, यो 65 डिग्री होइन 90 डिग्री हो। किन हो कसो हो म सम्झाउँला है, हामीले किताबमा पढेको छौँ त्यही अनुसार भनिरहेको हो मैले। ल पहिला त एक्सको मान पत्ता लगाउनेतिर जाउँ। अब वर्गमा हामीलाई थाहा छ सबै भुजाहरू बराबर हुने हो, भनेपछि यो बराबर यो भयो होइन। त्यही भएर चाहिँ यहाँ तल्लो भुजा भनेको यो बिसी, बिसी बराबर चाहिँ एडी हुने भयो। ल बिसी बराबर एडी, कारण चाहिँ वर्गका भुजाहरू बराबर हुन्छन्। अब बिसी भनेको 3x minus 2 centimetre थियो, एडी भनेको एक्स प्लस 4 सेन्टिमिटर थियो। अब योले योलाई काटिदियौँ, सेम सेम छ अनि यहाँ 3x minus 2 बाँकी, यहाँ एक्स प्लस 4 बाँकी। 3x के गरौँ भन्दाखेरि यो एक्सलाई यता ल्याएर घटाउँ, 3x यहाँ छँदैछ, यो प्लस एक्सलाई यता ल्यायौँ माइनस एक्स, ठिक छ। त्यसपछि यो 4 यता छँदैछ, यो माइनस 2लाई यता ल्यायौँ प्लस 2। त्यसपछि 3xमा एक्स घटाउँदाखेरि 2x भयो अनि बराबरको बराबर 4 प्लस 2 कति हुन्छ त? 6 हुन्छ। त्यसपछि एक्सको एक्स 2 गुणामा छ, यतापट्टि ल्याएर के गरिदियो भाग गरिदिउँ, 6लाई 2ले भाग गऱ्यौँ भनेपछि एक्स भनेको कति आउँछ त? 3 आउँछ। ल एक्सको मान त 3 आयो। फेरि हामीले चाहिँ त्यो अर्को कोण, यो कोण भनेको थियो, यो कोणको मान निकाल्नु छ। यो कोण कति डिग्री हुन्छ त? जब वर्गका विकर्णहरू आपसमा यसरी काटिएका हुन्छन् तब यहाँ कति डिग्रीका कोण बन्छन्? 90 डिग्रीका कोण बन्छन्, हामीले पढेकै कुरा हो। भनेपछि यो अब यो 65 डिग्री त हुने भएन, यो मिस्टेक हो, यो 90 डिग्री हुनुपर्ने हो होइन। एङ्गल एओबी बराबर कति डिग्री? 90 डिग्री। कारण चाहिँ वर्गका विकर्णहरू समकोण हुने गरी समद्विभाजित हुन्छन् होइन। यो कोण 90 डिग्री भयो किनकि वर्गका विकर्णहरू 90 डिग्री हुने गरी के हुन्छन् त? समद्विभाजित हुन्छन् है। ल त्यसपछि क्वेसन नम्बर 11 को एमा, ल 11 को ए हेरौँ। यहाँ एउटा चित्र पनि दिएको छ हामीलाई चाहिँ, बिन्दु पीबाट बिन्दु बी को दिशा स्थिति लेख्नुहोस् भनेको छ। यो पीबाट बी को दिशा स्थिति भनेको यो वाला चाहिँ यो 72 डिग्री दिएको छ, 72 डिग्री दिएको छ। भनेपछि यसको आन्सर अब हामीले चाहिँ कति हो त दिशा स्थिति लेख्नुपर्ने हुन्छ। यो अब 2 अङ्कमा छ होइन, 2 अङ्कको प्रयोग गरिरहेको छ। हामीले अब थाहा छ यो दिशा स्थिति भनेको 3 अङ्कको प्रयोग गरेर लेख्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ अब यहाँ 2 अङ्क छ भने तेस्रो अङ्क के त? 0 थप्नु पर्यो अगाडिपट्टि। त्यही भएर बिन्दु पीबाट बिन्दु बी को दिशा स्थिति 0 7 2 डिग्री छ भनेर लेखिदिए। ल त्यसपछि अर्को important question, most important question है। त्रिभुज PQR का शीर्षबिन्दुहरू क्रमशः P 4, 6, Q 6, 3 र R 2, 2 लाई लेखाचित्रमा प्रस्तुत गरी वाई अक्षमा परावर्तन गर्नुहोस् भनेको छ। ठिक छ, यो बिन्दुहरू अहिले हेरौँला, पहिला ग्राफमा हेरौँ अनि चाहिँ बुझौँ है। अब हामीलाई चाहिँ के भनेको छ, एउटा त्रिभुज छ रे PQR जसका बिन्दुहरू यसो छन्, यो दिएको छ बिन्दुहरू, यसलाई चाहिँ वाई अक्षमा परावर्तन गर्नु छ अनि जुन प्राप्त प्रतिबिम्ब हुन्छ त्यसको लागि त्यसका निर्देशाङ्कहरू सोही लेखाचित्रमा देखाउनुहोस् भनेको छ। अब कति सजिलो छ, अब यसलाई चाहिँ यहाँ हेरौँ। पहिला त यो त्रिभुजलाई बनाउनु पर्यो PQR लाई, त्यसको लागि P 4, 6 छ, त्यही भएर यता 4 अनि माथि जाँदाखेरि 6 एउटा बिन्दु, अनि Q 6, 3 यता 6 माथि 3 अर्को बिन्दु, R 2, 2 यता 2 माथि पनि 2 R 2, 2 अनि यो दुईलाई जोडेर त्रिभुज बन्यो होइन। त्यसपछि यसलाई चाहिँ वाई अक्षमा परावर्तन गर्ने भनेको योबाट त्रिभुज, यो त्रिभुजबाट वाई अक्ष त यता छ भने हामीले चाहिँ यो लेफ्ट साइडमा छ भने यसलाई यो त्रिभुजलाई हामीले यो रेखाको उतापट्टि पठाउनु पर्ने हुन्छ। भनेको यता छ भने उता बनाइदिने, ठिक छ, उता छ भने यता बनाइदिने वाई अक्षमा परावर्तन गर्दाखेरि होइन। कुनै लाइन यसो छ भने यता आएर यसो होला होइन, त्यस्तै बनाइदिने। यहाँ यसो छ भने यहाँ सरी यसो होला, कुनै यसो गोलो छ भने यहाँ भने यसो गोलो होला होइन। भनेपछि यताको चित्र उता बनाउने हो। यदि मानौ यहाँ कुनै चतुर्भुज छ भने यता बन्ला त्यो चतुर्भुज, भनेको वाइ अक्ष भनेको यता उता यता उता चित्र बनाइदिने, यता छ भने हामीले उता चित्र बनाउनुपर्छ। यसको लागि यहाँबाट कति यता छ हेर्नुहोस् त, काउन्ट गर्नुहोस्। यहाँबाट 1 2 स्टेप यता छ भनेको 1 एकाइ 2 एकाइ यता छ भनेपछि यहाँबाट एउटा एकाइ 2 एकाइ उता बनाइदिने, ठिक छ। अनि यो बिन्दुको नाम अब यहाँ आर छ भने यहाँ are dash लेख्ने, जस यसको निर्देशाङ्क कति त -2 माथि 2 भनेपछि -2, 2। त्यसपछि अर्को बिन्दु हेरौँ ल, पी बिन्दु। पी यहाँबाट 1 2 3 4 भनेको 4 युनिट 4 एकाइ यता छ अनि 4 एकाइ उता बनाउनु पर्यो, 1 2 3 4 एकाइ उता। यसलाई चाहिँ हामीले अब यो पी हो भने यसलाई पी ड्यास भन्नु पर्यो। अब 4 यता भनेपछि यताको त माइनस हो, यो -4, -4 कमा माथि 6 भयो, त्यही भएर चाहिँ -4, 6। त्यसपछि अर्को यो क्यू बिन्दु, क्यू कति यता छ त, यता कति छ त 6 एकाइ छ। अनि अब यहाँबाट हामीले 6 एकाइ उता भनेको यो 6 को सोझो माथि अब 5 सम्म मात्रै लेखिएको छ, यता 6 हुने भयो, 6 एकाइ माथि जानु पर्यो। भनेपछि यहाँ यता क्यू ड्यास भन्छौँ होइन, क्यू ड्यास कति भयो त यता आउँदाखेरि -6 माथि कति त 3 भनेपछि -6, 3 यो भयो होइन। यति गर भनेको हामीले गरिसक्यौँ। यसका बिन्दुहरू पनि लेखिदिने है, यसका बिन्दुहरूको निर्देशाङ्क पनि लेखिदिने लास्टमा। त्रिभुज पिक्युआरलाई वाइ अक्षमा परावर्तन गर्दाखेरि हामीले जो बिन्दुहरू पायौँ त्यसलाई लेख्ने, पी यति थियो, क्यू यति थियो, आर यति थियो, जुन पी ड्यास छ त्यो यति भयो, क्यू ड्यास भनेको यति भयो, are dash भनेको यति भयो, यो त हामीले बुझिसक्यौँ है। ल त्यसपछि question number C. Question number सीमा उद्गम बिन्दु ओ र बिन्दु ए 3, 5 बीचको दूरी पत्ता लगाउनुहोस् भनेको दुई बिन्दुको दूरी पत्ता लगाऊ भनेको छ। कति सजिलो छ यो क्वेसन नि है। अब दुई बिन्दु बीचको दूरी पत्ता लगाउनुको लागि हामीलाई चाहिँ एउटा बिन्दु उद्गम बिन्दु ओ भनेको छ, दोस्रो बिन्दु ए भनेको चाहिँ 3, 5 भनेको छ। यो दुई बिन्दु बीचको हामीले अब के निकाल्ने, दूरी निकाल्ने। र त्यसको लागि उद्गम बिन्दु ओ भनेको यहाँ 0, 0 भयो। त्यसपछि यहाँ बिन्दु अर्को बिन्दु ए भनेको 3, 5 छ। यसमा हामीले x1 y1 x2 y2 छुट्याउनु पर्ने हुन्छ। x1 भनेको 0 भयो, y1 भनेको पनि 0 भयो, x2 भनेको 3 भयो, y2 भनेको 5 भयो। बिन्दुहरू ए र ओ बीचको दूरी भनेपछि यो सूत्र लगाउने दुई बिन्दु बीचको दूरी x2 minus root over x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर रुट ओभर। अब यहाँ x2 भनेको कति छ त 3 छ, 3 माइनस x1 भनेको यो x1 भनेको 0 छ, 0 अनि स्क्वायरको स्क्वायर यतापट्टि होल स्क्वायर प्लसको प्लस ब्राकेट अनि y2 भनेको चाहिँ 5 छ, y2 को ठाउँमा 5 लेख्ने, माइनस y1 भनेको माइनस y1 भनेको 0 छ, त्यो भएर 0 भयो, यस ब्राकेट भन्दा स्क्वायरको स्क्वायर रुट ओभरको रुट ओभर 3 माइनस 0 भनेको 3 स्क्वायरको स्क्वायर प्लसको प्लस 5 माइनस 0 भनेको 5 स्क्वायरको स्क्वायर रुट ओभरको रुट ओभर 3 को स्क्वायर भनेको 9 प्लसको प्लस 5 को स्क्वायर भनेको 25 रुट ओभरको रुट ओभर 5 9 प्लस 25 भनेको 34 एकाइ भनेको दुईटा बिन्दु बिचको दूरी कति रहेछ त 34 एकाइ रहेछ है। त्यसपछि क्वेसन नम्बर 12, रामको परिवारको 4 महिनाको खर्च तलको तालिकामा दिएको छ। एकदमै सबभन्दा इम्पोर्टेन्ट क्वेसन, यो धेरै आउने क्वेसन हो है यो क्वेसन। अब यसमा चाहिँ रामको परिवारको जुन खर्च छ यसलाई चाहिँ यहाँ हेर्न सक्छौँ। 4 महिनाको वैशाख जेठ असार साउनको खर्च छ 4 महिनाको। अब यो रामको परिवारको खर्चलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब हामीले वृत्तचित्र बनाउनु पर्यो यसको लागि। यसको लागि हेरौँ है, जम्मा खर्च निकाल्ने सुरुमा त जम्मा खर्च भनेको सबै महिनाको खर्चलाई जोड्ने, यो सबैलाई जोडेपछि कति आउँछ त 90,000 आउँछ। त्यसपछि यो 90,000 भनेको चाहिँ वृत्तचित्रमा यो गोल बनाउनु पर्ने, गोल भनेको 360 डिग्री हुन्छ टोटल वृत्तको। भनेपछि यहाँनिर चाहिँ 90,000 भनेको 360 डिग्री भयो अनि एक भनेको कति त 360 बाई यो 90,000। त्यसपछि अब प्रत्येक महिनामा हामीले अब यहाँनिर चाहिँ यो प्रत्येक महिनाको 25,000, 19,000, त्यस्तै अरू अरू छ 19,000, त्यस्तै 28,000, 18,000 छ। यो सबैलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि डिग्रीमा बदल्नुपर्ने हुन्छ। त्यो वैशाख महिनाको खर्च 25,000 छ, यो 25,000लाई के गर्ने भन्दाखेरि यो एकवालाले गुणन गर्ने है, यसलाई यो 25,000लाई केले गुणन गर्ने, योले गुणन गर्ने, 25,000 गुणा यो भयो। त्यसपछि यो दुइटाले गुणन गर्दाखेरि 100 डिग्री आयो। त्यसपछि चाहिँ जेठ महिनाको खर्च 19,000 छ, जेठ महिनाको खर्च 19,000, यसलाई चाहिँ पहिला लेख्ने अनि यो 19,000लाई योसँग गुणन गर्ने, योसँग यो गुणन भयो। त्यसपछि यो दुइटाको गुणन गर्दाखेरि हजुरले 76 डिग्री पाउनुहुन्छ। त्यसपछि असार महिनाको खर्च 28,000 छ होइन, यो टेबलमै 28,000 दिएको छ। असार महिनाको खर्च 28,000लाई चाहिँ अब के गर्ने भन्दाखेरि यो फेरि यो 360 बाई 90,000 गुणन, सबैमा त्यसैले गुणन गर्दैछौँ, यसमा पनि 28,000लाई त्यसैले गुणन गर्ने, 112 डिग्री आउँछ। फेरि साउन महिनाको खर्च 18,000 छ, यो 18,000लाई पनि त्यहीले गुणन गर्ने, यो 360 बाई 90,000ले गुणन गर्ने, यो 72 डिग्री आउँछ। अब वृत्तचित्रमा देखाउँदाखेरि पहिला त हेडिङ दिनुपर्छ। मैले रामको परिवारको खर्चको विवरणदेखि लेखेँ हैन। रामको परिवारको खर्चको विवरण हजुरले पनि अब के लेख्न आउनु, रामको परिवारको 4 महिनाको खर्च हैन, त्यस्तै के मिलाएर लेख्नु होला है। ल त्यसको लागि पहिला वृत्त बनाउनु पर्यो। एउटा जुन केन्द्र होला, जुन केन्द्रबाट हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, एउटा लाइन तान्नुपर्ने हुन्छ। लाइन तान्यौँ, जहाँ पनि तान्दा हुन्छ, मैले यहाँ तानेँ। यसपछि चाहिँ सुरुको जुन 100 डिग्री छ हैन, यो जुन 100 डिग्री छ, यो 100 डिग्रीलाई यहाँ बनाउनु पर्ने हुन्छ। प्रोटेक्टरको प्रयोग गरेर बनाउनु होला 100 डिग्री। त्यसपछि यसमा चाहिँ चिन्ह पनि दिनु होला। मैले गुणन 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 लेखेँ किनकि कलर भर्न त पाउनुहुन्न एक्जाममा, त्यही भएर चाहिँ यहाँ अब केही चिन्हहरू साइनहरू बनाउनु होला। त्यसपछि अर्को कति डिग्री हो भन्दाखेरि चाहिँ 76 डिग्री। फेरि यसो अलिक घुमाएर यतापट्टि प्रोटेक्टर राख्ने, यसमा 76 डिग्री कोर्ने भनेको खिच्ने। त्यसपछि चाहिँ यसमा पनि अरू अरू सिम्बलहरू दिनु होला हैन, यसरी माइनस माइनसको सिम्बल दिएँ मैले। त्यसपछि चाहिँ अर्को फेरि जुन नयाँ लाइन बन्यो होला त्यसमा प्रोटेक्टर राख्नु होला। त्यसपछि चाहिँ यसमा 112 डिग्री खिच्नु होला। अब यसमा केही सिम्बल दिएन, खाली छोडिदिएँ। त्यसपछि अर्को लास्ट जुन बाँकी रहन्छ हाम्रो, यो बाँकी रहेको अलरेडी हाम्रो जुन आन्सर हुनुपर्ने हो, यो जुन फाइनल थियो आन्सर हैन, यो आन्सर थियो जुन 7 2 72 डिग्री थियो, यो आन्सरसँग मिल्छ, ठ्याक्कै मिल्छ यो वाला। यसमा हामीले बनाउनु पर्दैन। यो बनाइसकेपछि लास्टको वाला यो लाइन खिच्दाखेरि यो आफै बनिसक्छ। यसमा पनि केही सिम्बलहरू दिने, मैले प्लस प्लस वाला दिएको छु। त्यसपछि सङ्केतहरू लेख्नुपर्ने हुन्छ। सङ्केतमा वैशाख यो वालाले जनाउँछ, गुणनवालाले, ज्येष्ठ भनेको योले जनाउँछ माइनसवालाले, असारको लागि खालीवाला छ योले जनाउँछ, अनि साउनको लागि चाहिँ प्लस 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 वालाले जनाउँछ भनेर भने भइहाल्यो। ल त्यसपछि हजुरले लाइक गर्नुभयो कि भएन त, कमेन्ट गर्नुभयो कि भएन, सेयर गर्नुभयो कि भएन, सेयर त अब जाने बेला गर्नु होला, सब्सक्राइब पनि गरिदिनु होला नि है। ल लास्टको क्वेसन हेरौँ है, यो क्वेसन बाँकी छ, फेरि अहिले नै नजानु होला। यसमा चाहिँ क्वेसन नम्बर बीमा चाहिँ यदि कुनै तथ्याङ्कमा सिग्मा एक्स बराबर एम प्लस 77 छ, एन भनेको 10 छ, एक्स बार भनेको 8 भएपछि एमको मान पत्ता लगाउनुहोस् भनेको छ। कति सजिलो क्वेसन है। ल यहाँ हेरौँ, यो धेरै आउँछ है यो क्वेसन। सिग्मा एक्स भनेको चाहिँ कति छ भन्दाखेरि एम प्लस 77 छ, अनि एन भनेको 10 दिएको, एक्स बार भनेको मध्यक औसत अङ्कगणितीय मध्यक 8 दिएको हो, एम भनेको निकाल्नु पर्ने छ। यो एम भनेको कति हो यहाँनिर, यसको लागि मध्यक एक्स बार बराबर चाहिँ सूत्र लगाउनु पर्ने हुन्छ, sigma x by n, sigma x by n सूत्र लगाउँ। एक्स बार भनेको चाहिँ 8 हुन्छ, एक्स बार भनेको 8 बराबरको बराबर सिग्मा एक्स भनेको, सिग्मा एक्स भनेको एम प्लस 77 छ, एम प्लस 77 लेख्नु होला, एन भनेको 10 छ, एन ठाउँमा 10 लेख्नु होला। अब भागमा भएको 10ले चाहिँ उता गुणन गर्नुपर्छ 8लाई, 8 इन्टु 10 80 बराबर एम प्लस 77को एम प्लस 77, एमको मान निकाल्नु पर्यो भने प्लस 77ले उता लगेर घटाउनु पर्यो, 80मा के गर्ने भन्दाखेरि प्लस 77लाई घटाउने, 80 माइनस 77, एमको एम, एमको एम, 80मा 77 घटाउँदाखेरि 3, भनेको एम भनेको कति रहेछ 3, therefore m is equal to 3 भनेको एमको मान पत्ता लगाऊ भने त्यो क्वेसनले हामीले चाहिँ 3 पत्ता लगायौँ। ल विद्यार्थी भाइ बहिनीहरू, आजको भिडियो कस्तो लाग्यो हजुरलाई, कति कुराहरू बुझ्नुभयो हैन, कति जान्नुभयो? मैले सुरुमा भनेको थिएँ भिडियोलाई चाहिँ लास्टसम्म हेर्दाखेरि हजुरलाई धेरै कुराहरू आउनेछ भनेको थिएँ। हजुरले आयो कि आएन, हजुरले बुझ्नुभयो कि भएन कमेन्ट गर्नुहोला। यो पेपर आयो भने हजुरले कति मार्क्ससम्म लेख्न सक्नुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र आजको भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला, एउटा प्यारो कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर पनि गरिदिनु होला, पछि आफ्नो सम्पूर्ण साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, किनकि यस्तै इम्पोर्टेन्ट सेटहरूको सोलुसन अनि हजुरको बुकको युनिट वाइजको एक्सर्साइज सोलुसन पनि म अपलोड गर्दै गर्नेछु। Thank you so much for watching. आजको लागि चाहिँ यति नै। Take care, bye bye.